अनि गुरु हजुरलाई त यो केटाकेटी मान्छे के खोजिन्छ जस्तो लाग्थ्यो क्या। अनि त्यस्तो परपरै भइन्थे। अनि पछाडि गुरु हजुरले जुन पोखरी पोखरी हिँड्नुभयो, सालङ जानुभयो, भोटे पोखरीहरू जानुभयो होइन,
सालको कुरा हो, 57मा।
57मा, 57 लोब्रेकुटीमा।
हजुर।
अनि त्यहाँदेखि आउनुभयो। त्यहाँदेखि म चाहिँ अब डाइरेक्ट गएर चाहिँ प्रश्न गर्ने भएन भने बाङ बाङ बुङ दिइराख्ने भनेर चाहिँ निस्किएको पनि होइन, कुटेको पनि होइन, कहीँबाट केही कसैले वचन लगाएको पनि होइन, केही पनि होइन।
त्यो सोचले हिँड्नुभयो।
गुरुलाई मैले चाहिँ प्रश्न गर्नु खोज्दाखेरि एकैचोटि रुन थालेँ म।
पुरै।
प्रेमवादी संवाद।
दर्शकवृन्द नमस्कार, जय प्रेम। प्रेमवादी संवाद कार्यक्रममा आज हेभेन्ली निर्भाना पाथ नेपालका अत्यन्तै सङ्घर्षशील सामाजिक व्यक्तित्व, प्रेमका खानी हाम्रा आदरणीय बाबा टंकप्रसाद राईज्यूसँग आज यो प्रेमवादी संवाद कार्यक्रममा उहाँलाई म हृदयभरिको प्रेम चढाउँदै स्वागत गर्छु। बाबा हजुरलाई जय प्रेम।
धन्यवाद, स्वागत छ। जय प्रेम।
हजुर सन्चै हुनुहुन्छ?
हजुर,
हजुर। अहिले के गर्दै हुनुहुन्छ बाबा?
अहिले घरतिरै पो छु।
घरैमा हुनुहुन्छ?
हजुर, घरमा यसो खेतीपातीहरू, साधारण समाजको सेवा, यस्तै यस्तै जिन्दगी बिताइराखिएको छ।
हजुर हजुर। जिन्दगीमा त्यस्तो दुःख भन्ने महसुस गर्नु भएको छैन होला, खुसी नै हुनुहुन्छ नि?
खुसी नै छु। हालमा आएर चाहिँ म धेरै खुसी नै छु।
हजुर हजुर हजुर। यो प्रेमवादी संवाद कार्यक्रममा आज हजुरलाई पाउँदा हामी धेरै खुसी लागेको छ र हजुरको छोटो आफ्नो परिचय आफैले राखिदिनुहोस् न।
हजुर, हुन्छ। सेवाङमी जय प्रेम। मेरो नाम टंकप्रसाद राई।
हजुर
मेरो जन्म 2017 साल जेठ महिना भएको थियो।
हजुर
म पाँचथर जिल्लाको फिदिम नगरपालिका वार्ड नम्बर 3, हालको वार्ड नम्बर 3, पहिला पञ्चायतकालमा वार्ड नम्बर 3 नै थियो, त्यस पछाडि 5 भयो, त्यस पछाडि 8 भयो, फेरि अहिले 3मै पुरानै अवस्थामा फर्केर आएको छ वार्ड चाहिँ।
हजुर। ए ए हजुर हजुर
त्यहाँ मेरो जन्म, मेरो बाबा रत्नमान राई,
हजुर
मम्मी विष्णुमाया राईको कोखबाट म माइला छोराको माइला सन्तानको रूपमा मेरो जन्म भयो।
हजुर
अनि बाल्यकालमा म स्कुल जान्थेँ। स्कुल जाँदै गर्दा मेरो बाबालाई बाघले टोक्यो।
हजुर।
बाघले टोकेर ठुलो चाङ बनाएर राखेको याद छ। सानैमा स्कुल जान्थेँ।
ए हजुर
अनि चाङमा राखेर त्यसरी बाबालाई राखिन्थ्यो। त्यस पछाडि अनि मैले स्कुल छोड्नु पर्यो।
हजुर।
बाबालाई बाघले टोकेपछि गाई गोठाला जान थालेँ।
ए हजुर
अनि हुँदा हुँदै अब त्यतिकै गाई गोठाला गर्न थालियो। पछाडि फेरि बाबा निको भएपछि पनि अनि स्कुल पठाउन अलिकति मान्नु भएन। घरको अवस्था त्यस्तै थियो होला सायद, अब हामी सानै थियौँ।
हजुर।
अनि पछाडि हाम्रोमा 20वटा जति गाई, 5-7वटा भैँसी थियो।
हजुर।
अनि हजुर हजुर,
बाल्यकालको विषयमा म आउने नै छु र अहिले हजुर घरमा को को हुनुहुन्छ विशेष गरेर?
अहिले त घरमा विशेष गरी अहिलेको रूपमा चाहिँ अहिले तत्काल आजभोलि चाहिँ म एक्लै छु।
हजुर हजुर
मम्मी उतातिर, मेरो मम्मी अस्ति 80 माघमा 103 वर्ष 6 महिनाको उमेर हुँदा खस्नुभयो।
हजुर हजुर
अनि मेरो परिवार चाहिँ अहिले यही प्रेमवाद दर्शनमा लागेर चाहिँ अब यो आवास शिविरमा हिँडिरहेका छन् र घरमा चाहिँ एक्लै नै छु अहिले।
हजुर। ए हजुर, एक्लै हुनुहुन्छ।
हजुर,
हजुरको छोरा कतिजना, छोरी कतिजना?
मेरो छोरा 4जना, जेठो छोरा इन्द्र पसल गरेर बसेको छ, माइलो र साइलो बाहिर छ।
हजुर हजुर
अब वैदेशिक रोजगारतिर भनौँ न, अब देशको अवस्था आफ्नो अवस्था पनि त्यस्तै छन्, वैदेशिक रोजगारमा छन् भने कान्छो चाहिँ एलएम भएर प्रेमवाद दर्शनमा नै लागिरहेछ।
हजुर हजुर। हाम्रो राकेश सर हजुर एकदमै खटिरहनु भएको छ।
हजुर हजुर हजुर।
छोरी हजुरको?
मेरो छोरी एकजना, उसको चाहिँ बिहे भइसक्यो टिकलमा।
हजुर। ए हजुर। ए, नाता नातिनीको धनी हुनुहुन्छ।
हजुर, नाता नातिनी धनी, अब एउटा नाति, चारजना नातिनी।
ए हजुर। हजुरको शिक्षा अध्ययन कतिसम्म रह्यो?
मैले यो अध्ययनको विषयमा चाहिँ मेरो अध्ययन अन्डर एसएलसीमै रह्यो।
हजुर।
किनभने मैले अघि कुरा गर्दै थिएँ, मेरो पारिवारिक पृष्ठभूमि, मेरो जीवनीमा त्यसरी बाघले बुवालाई खाइसकेपछि स्कुल छोड्नु पर्यो।
हजुर। ए हजुर।
पछाडि अनि फेरि अब म भागी भागी स्कुल जान थालेँ। अनि अब कतिपय कुटाइ पनि खाइन्थ्यो, समय बेला त्यस्तै हो, भुइँमा लेख्ने बेलामा।
हजुर।
अनि त्यस पछाडि अनि यो एउटा एक किसिमको यो लतको काण्ड हो कि के हुन्छ कि रक्सी जाँडको कारणले गर्दाखेरि बुवालाई, मेरो बाबालाई टिबी उठ्यो।
हजुर।
अनि म त्यतिखेर फेरि स्कुल जानु थालेर क्लास 6 मा पढ्दै थिएँ।
हजुर।
अनि क्लास 6 मा पढ्दै गर्दाखेरि बाबालाई टिबी भयो। त्यतिखेर टिबी निको हुन्थेन, अनि ठुलो ठाउँमा बाहिर अन्तर्राष्ट्रिय नै लानु पर्थ्यो। त्यतिखेर अन्तर्राष्ट्रिय लान सक्ने क्षमता पनि भएन।
हजुर।
टिबीको कारणले बाबा खस्नुभयो।
हजुर।
बाबा खसेपछि अनि त्यहाँदेखि चाहिँ जिन्दगी दुःखको सुरु भयो। आजभोलि चाहिँ त्यो दुःखको जिन्दगी न त्यसलाई चाहिँ अब एक्सपिरियन्स त्यो कमसेकम पनि अनुभवको जिन्दगी सुरु भएको रहेछ।
हजुर। हजुर।
त्यहाँदेखि अनि दुःखको दिन सुरु भयो, बढ्दै गएँ। अनि बाबा खस्नुभयो, त्यस्तै त्यस्तै भएर अनि गोरु जोत्नु थालियो। 13-14 वर्षको उमेरदेखि गोरु जोत्नु थालियो।
हजुर।
म अगाडि गोरु जोत्दै मकैको बिउ पछाडि आफै हाल्थेँ झोलामा, अनौसमा झोला सिउरेर मकैको बिउ गोरु जोत्दै लाउँथेँ के।
ए हजुर हजुर। हजुर।
अनि साइला भाइ त्यतिखेर 6-7 वर्षको थियो। साइला भाइले चाहिँ त्यो डल्ला आलु डल्ला कुट्ने छेउकुना गोरुसँग हिँड्ने, त्यसो गरेर जिन्दगी बिताउँदै बिताउँदै आइयो।
हजुर।
पछाडि अनि मलाई पढ्नुपर्छ भन्ने खालको साह्रै नै पढ्न स्कुल जान मन लाग्थ्यो। साथीभाइहरू स्कुल जान्थे, म घाँस दाउरातिर होइन।
हजुर।
अनि त्यसो गर्दाखेरि साह्रै नै चित्त दुख्थ्यो कि स्कुल जान नपाउँदा।
हो, जे होस्, धेरै अध्ययन गर्न सक्नु भएन।
हजुर। अनि त्यहाँदेखि म त्यसको लगतै काठमाडौँतिर अब पढ्नुपर्छ मैले भनेर काठमाडौँ जाने भएँ।
हजुर।
अनि नाइट स्कुल जान्छ हुन्छ अरे, दिउँसो चाहिँ काम गर्ने, राति पढ्ने भनेर गएँ।
हजुर।
त्यो एउटा प्रेसमा काम गरेर त्यो चार्जर मिलाउँदा मिलाउँदै अब त्यहाँ पनि एउटा फटा साथीको फेला परिएछ। उसको बाबा सेक्सन अफिसर हुन्थ्यो।
हजुर।
अनि मेरै डेरामा बस्थ्यो। एक दिन हाँडा भाँडा बेचेर सबै टोटली गरेर हिँड्थ्यो क्या।
ए हजुर।
त्यहाँदेखि अनि पढ्न पनि पाइएन।
हजुर, पढ्न अलिकति पाउनु भएन है।
अनि फेरि हजुर
हजुरको पाँचथर जिल्ला यो अहिले फिदिम 3 लालीखर्कमा नै जन्म भयो कि कतै?
हजुर हजुर होइन, यहीँनिर जन्मेको हो।
हजुर, यहीँ जन्म भयो।
हजुर।
लालीखर्कसँगको अनि हजुरको बाल्यकाल चाहिँ कसरी बित्यो?
बाल्यकाल त अब त्यस्तै त्यस्तै गरेर बित्यो। अनि म स्कुल जान्थेँ। त्यो मैले अलिकति मेरो उयो स्कुलकै विषयमा म क्लास 3 मा पढ्दाखेरि त्यतिखेर पञ्चायत व्यवस्था थियो।
हजुर। हजुर।
राज्यले चाहिँ यो जिल्लाबाट फर्स्ट हुनेहरूलाई बुढा नीलकण्ठ बोर्डिङ पहिलादेखि चल्तीमा थियो, त्यतिखेर त्यहाँ लाने भन्ने एउटा उ थियो।
हजुर।
मलाई दुईजना मान्छे परीक्षा लिन आउनु भएको थियो। त्यतिखेर क्लास 3 मा पढ्दाखेरि पूर्व अञ्चलको फर्स्ट आयो भनेर भन्थ्यो। मलाई चाहिँ थाहा भएन। त्यतिखेर इलाममा नि गाडी चल्थेन।
हजुर।
अनि विराटनगरबाट प्लेन चाहिँ चल्थ्यो। अनि विराटनगरसम्म पुऱ्याउनु पर्छ, त्यहाँदेखि चाहिँ विराटनगरबाट प्लेन लान्छ भन्थ्यो, आसमा बसिन्थ्यो। पछाडि त्यो पत्र पनि हरायो, त्यो कुरै हरायो सबै। त्यो पछाडि उमेर पुग्दै जाँदाखेरि मैले थाहा पाउँदाखेरि बिचमा गायब भएछ र म नाम भन्न चाहन्न, गाउँको एकजना टिचर प्रधान पञ्च र जिल्लाको केही व्यक्तित्वहरूले तलमाथि गराएर त्यो मेरो नाममा चाहिँ अर्कै मान्छे लगिएको थियो जिल्लाबाट।
हजुर।
त्यो अहिले नाम भनिरहँदाखेरि अब बिचरा साथीहरूको होइन, पहिला त यस्तो कुरोहरू ड्याङ्की ड्याङ भन्थे, तर प्रेमवादमा आएपछि चाहिँ कसैको नाममाथि आँच नआओस् भन्ने चाहन्छु।
ए हजुर। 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 जो बच्चा सानो अवस्थामा घरमा कस्तो थियो, दुःख या सुख कस्तो थियो हजुरको?
घरमा त अब बाबा भइन्जेल अब पाल्नुहुन्थ्यो, अब के के गरेर पाल्नुहुन्थ्यो मम्मीले होइन।
हजुर।
बाबा खसेपछि चाहिँ निकै धेरै नै दुःख भयो।
ए हजुर।
अनि हरेक हरेक गरियो, अब एक छाक खान धौधौ थियो। अनि त्यसो गर्दै गर्दै अलिक उमेर पुग्यो, त्यसरी पढ्नको लागि भौतारी हिँड्यो, फेरि घरमा आइयो। अनि काठमाडौँ गएर पिलोले पनि डढियो, डल्लियो, पानी दिने मान्छे पनि थिएन है, बिमार भएर।
हजुर।
फेरि घरमा आइयो। घरमा आएपछि मैले यो अब वस्तुहरू धेरै गाउँघरको धेरै सोरसार गरेर घरमा लिएर पाल्नु दियो, म पाल्छु भनेर पालेँ। 20-30 वटा वस्तुहरू पालेँ बारीमा। अनि जङ्गलको झारपात सब सोरसार बाँधेर जम्मै लिएर चाहिँ बारीमा 3-4वटा बारी, अरूको पनि बारी लिएँ, आफ्नो पनि।
हजुर।
अनि मोलेर चाहिँ यस्तै जेठको बेलामा, जेठ असार 2, 3, 4 गते कस्तो हुनुपर्छ, मकैहरू पुरा कालीदह भन्ने चलन छ नि, त्यस्तो भएर आयो ठुल्ठुलो।
हजुर।
अनि त्यहाँदेखि कति रमाएँ।
हजुर।
अनि यो असार पहिलो हप्तातिरै भनौँ, यकिन चाहिँ थाहा छैन, भर्खर भर्खर त्यो सप्रेको मकैमा धान चमरा आउनुभन्दा पहिला खिसा चेप्छ, त्यस्तो भएको मकै हावा आएर टोटली लगिदियो।
हो। ए हजुर।
अनि भित्ता भित्तामा त्यो पाखाको बारीको भित्ता भित्तामा एउटा दोडा एउटा दोडा मात्रै मकै थियो कि।
हजुर।
अनि लियो, अब खेतीले नहुने रहेछ मकै खेतीले, अब चाहिँ एकै कोदाली नि खन्दिनँ भनेर अनि व्यापारमा लागेँ।
ए।
सानो व्यापारमा लागेँ। यहाँ माथि हाम्रो द्वितीय बजार लाग्थ्यो, अनि अन्डाहरू किन्थेँ त्यतै बेच्थेँ, बदाम किन्थेँ त्यही बजारमा बेच्थेँ, नुन उताबाट ढाकामा बोकेर ल्याउँथ्यो साथीहरूले, ती किनेर ती बेच्थेँ।
ए हजुर।
अनि कुखुराको चल्लाहरू यसो किन्थेँ अनि ती बेचिदिइहाल्थेँ होइन।
ए नाफा।
अनि 100-200 नाफा हुन्थ्यो क्या, कहिले 150 200, साह्रै धेरै भयो भने 250।
ए त्यति बेलाको जमानाको त 100-200 पनि धेरै होला।
हजुर, 4 आनाको चारवटा अन्डा आउँथ्यो, चारवटा अन्डा आउँथ्यो। अनि एउटै अन्डा निस्किँदा पनि थुप्रै भन्ने हुन्थ्यो त्यतिखेर।
हजुर। ए हजुर, बिजनेस पनि गर्नुभएछ।
अनि त्यसरी बिजनेसतिर सुरु भयो।
हजुर।
अनि त्यस्तै त्यस्तै बाल्यकालबाट अनि निस्केँ।
हजुर। सम्भवतः बाबा चाहिँ संसारबाट बिदा भएपछि केही दुःखको महसुस गर्नुभयो।
हजुर हजुर, दुःख भयो। अनि फेरि त्यतिखेर अब यो यस्तो हुँदो रहेछ, दुःख र सुखको कुरो चाहिँ र मान्छे बन्ने र नबन्ने कुरो चाहिँ के हुँदो रहेछ भने समाजबाट निर्धारण हुँदो रहेछ।
हजुर। हजुर हजुर। पक्कै।
त्यहाँदेखि अलिअलि एक दुई पैसा कमाउनु पनि थालेँ। 16, 17, 18 वर्षको उमेर पुग्दै गएँ, अलि उमेर पनि पुग्दै गयो, मुढाहरू पनि ढुङ्गाहरू पनि बलियो बलियो गर्ने, गोरु पनि जोत्नु सक्ने होइन, मुढा बोक्नु सक्ने, अनि व्यापार पनि गर्न सक्ने, मान्छेले फुर्काउनु थाल्यो।
हो हो। हजुर।
अनि त्यहाँदेखि त्यो अब मेलापातमा पहिला अब खाजाको रूपमा जाँडै खानुपर्ने, यसले त एक बोटुको जाँड खाँदाखेरि आधी मुढै आधी रुखै बोक्छ, दुई बोटु कति बोक्छ त्यस्तो फुर्काउँथ्यो क्या।
ए हजुर। मतलब हाम्रो अब हजुर एउटा राई संस्कार संस्कृतिभित्र हुर्किनु भएको, घरमा के कस्तो आजा पूजाहरू हुन्थ्यो अथवा समाजमा देवी देवता सँग जाँड रक्सीको प्रचलनहरू कस्तो थियो?
अनि हजुर हजुर, पछाडि त म त अनि त्यो पुजारी होमे नै भइगयो नि, पित्र गर्ने।
हजुर। ए
मेरो सन्तानमा पित्र गर्नु अब बुढाहरू, म चाहिँ बान्ता भाषा नि अलिअलि जान्ने भइगएँ।
हजुर।
आमाले बोलाउनुहुन्थ्यो, आमा चामलिङ भयो नि बान्ता भाषा बोल्नुहुन्थ्यो, बोलाउन्थ्यो, म पनि सिक्ने कोसिस गर्थेँ, अलिअलि बुझ्थेँ पनि।
ए हजुर।
अनि मेरो बडाबाबु धनवीर राई हुनुहुन्थ्यो, उहाँले पित्र गरेर सिकाउनुहुन्थ्यो क्या।
हजुर।
अनि जान्ने भएर पछि त मै अब त्यो पित्र गर्ने प्रमुख भइगएँ नि।
ए
अनि त्यसरी पित्र गरिन्थ्यो। अनि जाँड खाने, जाँड खाएपछि त मान्छेले फुर्काउने उ गर्ने हुँदाहुँदै त्यो समाजले मलाई चाहिँ अलिकति के के घुमाउँदै अब अलिक सानै उमेरमा अपहलित पनि गरे।
हजुर।
त्यहाँदेखि अनि अब जाँड रक्सीको लतले मलाई साह्रै ठुलो नै जगेट्यो।
ए, पुरै जाँड रक्सीहरू पिउनुहुन्थ्यो?
हजुर, जाँड रक्सी पिउने त कति पिएँ पिएँ, मैले पिएको जति मान्छेले नुहाएको पनि छैन एक दिन।
हजुर। अनि पित्र गर्थे भन्नुभयो।
हजुर।
पित्र गर्दाखेरि कसरी गर्नुहुन्थ्यो?
त्यो अब पित्र गर्दा चाहिँ अब बाउ बाजेलाई पुर्खालाई बोलाउने, त्यति पुर्खाको नामहरू बोलाउने।
बोलाउने,
अनि त्यहाँ के भनिन्थ्यो भने आशीर्वाद माग्दा चाहिँ मलाई ठुलो बनाइदिनुहोस्, मलाई राम्रो बनाइदिनुहोस्, अन्नपात दिनुहोस्, पैसा धन सम्पत्ति दिनुहोस्, बुद्धिजीवी बनाइदिनुहोस् भनेर चाहिँ शिर उठाइदिनुहोस् भनेर त्यसरी चाहिँ त्यो भाषाबाट चाहिँ।
हजुर, हजुर, त्यो हाम्रो भाषाबाटै गर्नुहुन्थ्यो? ए हजुर।
अनि
अनि के चढाइन्थ्यो त्यहाँनिर?
त्यतिखेर चाहिँ अनि हाम्रो चाहिँ यो अब रुङमाङ बान्ता रुङमाङमा परेँ म।
हजुर
बान्ता रुङमाङहरू चाहिँ कुखुरा हाम्रोमा त्यो सुङ्कु भन्ने हुन्थ्यो, सानो चल्ला काटिन्थ्यो।
हजुर हजुर।
त्यस पछाडि पोले पकुवा बनायो, माथि नै चढायो, फेरि तिनवटा भाले ठुल्ठुलो काट्नुपर्ने, अनि पाल्न सक्नेले सुँगुर, अनि त्यो तिनवटा तिनवटा काट्थ्यो।
हजुर,
अनि त्यहाँदेखि अब भतेरहरू लाउने, त्यहाँदेखि जाँड खाने, अन्तिममा जाँड खायो खायो, अनि दाजुभाइ दाजुभाइ भेलाहरू कुन कुन गाँड कोराकोर लाप्पा खेल्थ्यो कि
हजुर। झगडा पनि गरेको याद छ हजुरलाई?
झगडा गर्थ्यो हाम्रो। पहिला पहिला म अलिक सानै हुँदाखेरि देख्थेँ, त्यतिखेर पनि झगडा गर्थ्यो।
हजुर।
अब म बढेर पित्र गर्नु थालेपछि चाहिँ लडाइँ नै चाहिँ भएन।
ए हजुर।
अब अलिकति पछाडि अलिक म पनि अलिक मूर्ख मूर्ख हुन थालेपछि अलिक बुढोहरू डराउनु पनि थाले, लडाइँ चाहिँ गर्थेन।
हजुर।
तर पनि पछाडि त्यस्तो खालको भरे जाँड खाएपछि त जाँडको त सुरुै हो, पाखुरा सुर्का सुर्की चल्थे।
हजुर, अब युवा अवस्थामा प्रवेश गर्दा गर्दै मातेर अरूसँग झगडा कहीँ गर्नुभयो कि छैन त्यस्तो?
होइन, त्यतिखेरको जमानामा त त्यो मैले अघि नै भने समाजले नै त्यो बाटोमा डोरायो।
हजुर हजुर हजुर।
डोराएपछि अनि मैले पनि अब धेरै पेलाइ खाएँ। अनि पेलाइ खाएपछि बदलाको भावनामा नै गएँ म पनि। त्यहाँदेखि त तपाईँको अनि बक्सिङ खेल्नु सिकेँ, कराटे खेल्नु सिकेँ। त्यति मात्रै भएन, मान्छेसँग खेल्दा खेल्दै सिक्दा सिक्दै अब गुरुले त सिकाउनु भयो, जहिले तहिले नसिकाउने। अनि त्यहाँदेखि अरूसँग सिक्दाखेरि प्वाक्कै हिर्काउँदा भुक्लुकै लड्थ्यो।
हजुर।
मेरो बडाउको छोरो साइलोलाई ट्रेनिङ खेल्दा खेल्दै एक पन्च दिएको, त्यो बित्थामा लागेर भ्वाक्कै लडेर भरे निकै बेरमा मात्रै थर्र कामेर उठ्नुभयो होइन।
ए
अनि त्यस्तो त्यस्तो भएपछि अनि रुख हिर्काउन थालेँ, केराको दामचारी हिर्काउन थालेँ। जबकि मेरो केही थिएन मकसद भनेको मेरो सब मलाई कुट्नेहरूलाई, सानो पेल्नेहरूलाई बदलाको भावना के।
ए, कराते सिक्नुभयो?
हजुर। अनि कराटे बक्सिङ पनि सिकेँ म।
कहाँनिर जानुभयो सिक्नलाई?
दार्जिलिङमा एक वर्ष बसेर सिकेँ।
हजुर।
त्यहाँबाट अनि आएर अलिक ट्राई गरियो, पहिलाको त्यस्तो गर्नेहरूलाई बदलाको भावना अलिअलि
खेलाडीको रूपमा होइन, बदला लिनको लागि।
बदलाको रूपमा। अनि त्यहाँदेखि पछाडि त्यो पुलिसहरू आउँदाखेरि बिचरा पुलिसहरूले त होइन शान्तिको लागि उ गर्ने हो नि त, नगर भनेर तिनीहरूलाई पनि ए त्यसो गर्ने भनेर 10-12 जना पुलिसलाई त ठोकिहालेँ।
हो हजुर। हजुर।
30-35 जना आयो। अनि ताप्लेजुङको एकजना विजय भन्ने साथी थियो, उहाँले छुटाउनु भयो।
ए हजुर।
अनि त्यसो गरेर अब नसक्ने रहेछु भनेर चन्द्रगढी गएर फेरि एक वर्ष सिकेँ।
ए हजुर।
अनि त्यहाँदेखि त्यहाँ चक्कु पनि सिकेँ, छुरी हान्नु सिकेँ, नाइन चक सिकेँ, लट्ठी खेलाउनु सिकेँ, भाग्न सिकेँ, अनि रुख रुखै दौडिने सिकेँ, भिडखाड दौडिने सबै कुरो गरेँ।
हजुर।
अनि त्यस्तो भएपछि त मान्छेले झन्झन फुर्काउन थाल्यो। त्यहाँदेखि त अनि म त पुरा झन् साह्रो ठुलो नराम्रो चिजमा फसिगएँ।
ए हजुर।
अनि जाँड रक्सीमा फसियो, दुनियाँभरि भयो, यताउति भयो। मलाई त्यतिखेर अब राम्रो गर्नुपर्छ, समाजलाई राम्रो गर्नुपर्छ, परिवारलाई राम्रो गर्नुपर्छ, मान्छे सबै एउटै हो, पशुमा केही थिएन। अब पसापराणीको त्यतिखेर मासु मांस खाइयो, अनि भाले कति हो भनौँ, दियो दामले दियो भने दाममा दाम गरेर चुप्पीले परबाट हान्यो, दिएन भने तेरो दाम भरे होला भनेर अनि परैबाट चुप्पीले हानेर मारेर खाइन्थ्यो, भैँसी पनि लडाइयो चुप्पीले, हरेक त्यस्तो खालको।
ओहो। चुप्पीले नै।
अनि लतमा फसी गएर म त यस्तो लतमा फसेछु, हुँदा हुँदै हुँदा हुँदै त म अन्तिम अवस्थामा त अब जतासुकै फाइट गर्ने, अब कसैले नसकेपछि होइन, अनि त्यस्तो गर्ने, सारा मान्छेहरूलाई यसो सिधा हेर्दा पनि रिस उठिजान्थ्यो के, त्यस्तो भइहालेछु।
हजुर। हजुर।
अनि हुँदा हुँदै हुँदा हुँदै पछाडि त निकै ठुल्ठुलो अब उयोहरू पनि भयो, काण्डहरू पनि भयो होइन।
मान्छेहरू सबै डराउँथ्यो हजुरसँग?
हजुर, डराउँथ्यो नै, डराउँथ्यो भन्थ्यो। अहिले पनि कुरा गर्छ र कहिलेकाहीँ हाँस उठ्छ कि लाज पनि लाग्छ।
म फिदिममा हजुरको पनि थोरै सुनेको छु, फिदिममा गएपछि हजुरलाई चाहिँ सबै छोडिदिने होइन?
हजुर हजुर हजुर, अब हजुर त्यहाँ मात्रै होइन, तपाईँको फिदिम, इलाम, झापा, चन्द्रगढी, बिर्तामोड, विराटनगरसम्म पनि अब त्यस्तो बोलाउनु थाल्यो कतिको त्यो रेसिपी अर्काको साथ दिनको लागि।
हजुर। जस त्यो कति सालतिरको हजुरको त्यस्तो यो
तपाईँको 38, 39, 40 साल, 40-41 सालतिर रहेछ।
हजुरको आफ्नो टिम पनि थियो कि एक्लै नै हुनुहुन्थ्यो?
पहिला पहिला एक्लै थिएँ, पछाडि त त्यो टिम आफै हुँदै जाँदो रहेछ क्या।
हजुर। हजुर। ए हजुर।
50-60 जना चाहिँ केटाहरू थियो। आइज है भनेपछि त्यतिखेर अब एउटाले अर्कोलाई अर्कोलाई फोन पनि थिएन, अनि मुखकै भरमा त्यस्तो हुन्थ्यो।
हजुर, लाली खर्कको टङ्क राई भनेपछि चाहिँ जे होस् यो झापा मोरङ
हजुर, सबैतिर नै त्यो हुन्थ्यो, तर अहिले त्यो कुरा लाज हुन्छ।
नै थर्किन्थ्यो है। हजुरहरूले के के गर्नुहुन्थ्यो, एक दुईवटा घटनाहरू हामी सुन्न सक्छौँ?
त्यतिखेर त तपाईँको यो अब गाडी भर्खर भर्खर चलेको थियो। मलाई साह्रै सानोमा पेला खाएको कारणले गर्दाखेरि अलिक ठुलो बडा भन्ने चाहिँ मलाई एकदमै त्यो केबाट रिस उठिहाल्थ्यो।
हजुर। हजुर।
मैले सानो तिनो लेबर उसको अनि गरिबहरूलाई कहिले पनि त्यो दुःख दिइनँ, उहाँसँग लाप्पा पनि खेलिनँ, फाइट पनि गरिनँ।
हजुर।
त्यही कारणले उहाँहरू मसँग आउनुहुन्थ्यो।
हजुर।
अनि अलि ठुलो, अब ठुलो छन्, ठुलो कर्मचारी, ठुलो मन्त्री लेभलको भनेपछि चाहिँ रिस उठिहाल्थ्यो क्या।
ए हजुर।
अनि अब एक दुईजना मन्त्री साथीहरूलाई पनि बिचमै गाडीमा पक्रेर गाडीसाडी कुटेर ढुटाएर र अब त्यो सार्वजनिक मुद्दा खेपेर हरेक पनि गरियो।
हजुर।
अनि त्यस पछाडि काठमाडौँतिर जाँदा पनि एक दुई पटक त्यस्तै भयो।
हजुर।
अनि वेस्ट बेङ्गलमा गयो, यहाँनिर त्यही अब मन्त्रीहरूको गाडीसाडी मान्छे सान्छे मन्त्री कुटिरहेको छ त भाग्नु पऱ्यो, आफूसँग त केही छैन, गोलीगट्टा पनि छैन, अब पैसा पनि छैन।
हजुर।
अनि त्यता जाँदा पनि त्यहाँ पनि त्यस्तै भयो क्या।
ए।
गोर्खाल्यान्डको आन्दोलन थियो, अनि गोर्खाल्यान्डको आन्दोलनमा पनि साथीहरूसँग लाग्यो। अनि उताबाट बन्दुक हान्दै आउने, अब यताबाट खुकुरी, बन्दुक पनि थियो तर बन्दुक चाहिँ चलाइन।
हजुर। हजुर।
अनि म चाहिँ अब अलिक फुर्काएपछि फुर्के मान्छे आँटी भएर यस्तो ढुङ्गामा कुदेर गएर त्यो ब्लाइन्ड फायर ट्याङ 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 गरिराख्नु पर्ने। अनि उताबाट छोपेर आउँथ्यो, दुईजना चाहिँ त्यही ढुङ्गाको ग्यापमा लुकिबस्थ्यो। त्यहाँ आइपुगेपछि अनि उनीहरूले फायर गर्थ्यो क्या। अनि राङबाङ खोलाले पनि अनि भागेर तर्ने हुँदा झन्डै पनि बगाएर मारो, हरेक गऱ्यो त्यस्तो उयोहरू फटाइ गर्दा गर्दै पछाडि त अनि त्यो अलिक सबै साथीहरूले अब कसो गरेर धेरै किनेर पनि दिन्थ्यो, आफू पनि अब व्यापारबाट अलिअलि आएको पैसाहरू सबै खाइन्थ्यो।
हजुर। ए हजुर।
गर्दा गर्दै गर्दा गर्दै अनि काम्ने स्थितिमा पुगिएछ।
ए हजुर।
अनि काम्ने स्थितिमा पुग्यो। अनि म त्यतिखेर जाँड रक्सीको लतले गर्दाखेरि काम्न थालेँ। मेरो एकजना साथी हुन्थ्यो हेडमास्टर, त्यो मान्छेभन्दा म एक वर्ष अगाडि काम्न थालेँ।
ए हजुर।
अनि मैले एक वर्ष अगाडि काम्न छोडेँ थालेँ, उहाँले एक वर्ष अगाडि पछाडि काम्नु थालेको, उहाँ खसेको अहिले ठ्याक्कै 17 वर्ष भयो।
हजुर।
म मरेको त 18 वर्ष हुन्थेछ अहिले।
ए हजुर।
गुरु हजुरको दर्शन नपाएको थियो भने।
हजुर हजुर।
अब तपाईँको त्यो लाइनमा कुरा निस्किगयो। मैले अब जाँड रक्सी लतहरूबाट कसरी निस्केँ भन्दाखेरि चाहिँ त्यो धेरै उयोहरू छ। पहिला तपाईँको सिगरेट खाँदाखेरि दिनमा 55 किलो खान्थेँ म। त्यो पहेँलो दाग अझै यस्तो छ।
सिगरेट खाएको है?
हजुर, उकालो हिँड्नु नसकिन्थेन। अनि भात खाँदै गर्दा नि सिगरेट खाइन्थ्यो, अब के भएको त्यो त्यतिखेर।
हजुर।
अनि पछाडि नै गुरु हजुरलाई सानो सानो तिनमा पनि यता उता डुली हिँड्नुहुन्थेछ के। तर अब सानो बालक नानी डुली हिँडेको हामीलाई त्यो वास्तै हुन्थेन।
ए
एकचोटि मलाई थाहा छ, हाम्रो घरको यस्तो उकालोबाट बाटो बेगर सुइँसी उकालो जानुभयो के, कसको नानी रहेछ के रहेछ सानो रहेछ भनेर यसो हेरी पठाइयो।
हजुर हजुर।
अनि पछाडि लाग्छ गुरु हजुर भयो कि जस्तो लाग्छ।
ए
अनि गुरु हजुरले अब त्यो दर्शनको कुराहरू गर्दै गर्दै अगाडि बढ्दै जानु हुँदाखेरि गुरु हजुर दमकमा पुग्नुभयो। हाम्रो दाइ भाउजू मनकुमारी र जङ्गबहादुर राईको उहाँहरूको घरमा पुग्नु, उहाँबाट पनि अनि प्रचार प्रसार गर्नुहुन्थ्यो।
हजुर।
त्यहाँदेखि पछाडि अनि गुरु हजुर ओसालुङ जानुभयो। ओसालुङ जाँदाखेरि अनि मेरो दाई
हजुर।
अनि थुप्रै धरानको दमकको गर्दाखेरि कति 40 जना कतिजना जानुभएको थियो। त्यतिखेर कुराहरू गर्नुहुन्थ्यो क्या। त्यो
हजुर त्यति बेलासम्म पनि कुलतमै हुनुहुन्थ्यो?
म थिइनँ, कुलतमै थिएँ। अनि हजुर मेरो मम्मीले तलबाट भन्नुहुन्थ्यो, आएर घरमा पनि भन्नुहुन्थ्यो, दमक पनि बस्नुहुन्थ्यो, यता पनि नानी यस्तो यस्तो अब जाँड चोक्नुपर्छ, यसरी लाग्नुपर्छ भनेर भन्दाखेरि अनि कहाँबाट चाहिँ तपाईँले यस्तो कुरा गर्नुभयो भनेर मम्मीलाई भन्दाखेरि होइन, एकजना गुरु हजुर हुनुहुन्छ, यस्तो यस्तो कुरा गर्नुहुन्छ, लतले यस्तो हुन्छ, यसरी छोड्नुपर्छ हाम्रो।
गुरु हजुर चाहिँ सुन्नुभएको थियो? ए हजुर।
अनि मैले भन्थेँ हाम्रो त अब सिकाएकै त्यही थियो, हाम्रो त यो उत्पत्तिबाट चाहिँ हाम्रो त जाँडक्सीको चलन आएको, हाम्रो संस्कारमा लाग्छ, कुखुरा काट्नुपर्छ, पूजा गर्नुपर्छ, पितृलाई दिनुपर्छ भन्थे।
गुरु हजुर त हजुरलाई वास्ता भएन।
वास्ता भएन त्यतिखेर, गुरुहरूसँग टच थिएन मेरो।
ए हजुर।
अनि त्यसरी दिनुपर्छ पितृहरूलाई भनेर भन्थ्यो। अनि होइन यसो गर्नुपर्छ, जाँड रक्सी छोड्नुपर्छ, अब पूजाआजा गर्नु हुँदैन भनेर भन्दा होइन, कुखुरा पनि तपाईँको 3 वर्ष पाल्दाखेरि ठुङ्छ, यो कुखुरै कुखुरा हो भने सबै मान्छे ठुङ्दैन।
हजुर।
राँगो 7 वर्ष थाल्यो भने हान्नु थालिहाल्छ, अनि काटेर खाएन भने सबैजनालाई चाहिँ हानेरै मार्छ भनेर त्यस्तो खालको अनौठो आमासँग अनि भन्नुहुन्थ्यो अरे दाजुलाई, हाम्रो माइलासँग नसकिने भयो, किनभने म पुजारी हो नि त, आफ्नो पनि दर्शन झाट्नु पऱ्यो नि त।
हजुर। आमासँग त्यो कुरा गर्नुहुन्थ्यो? ए हो हजुर।
अनि त्यहाँदेखि आमालाई त्यसो भन्थे। अनि दाजुले त मलाई त्यस्तो भन्नु भएन, भाउजूले पनि माइला यस्तो यस्तो हो, यसो गर्नुपर्छ, यसरी जाँड रक्सी छोड्नुपर्छ, लतमा लाग्नु हुँदैन, पूजाआजा गर्नु हुँदैन, पूजा गर्दाखेरि पूजा गर्ने तर सच्चा ईश्वरलाई गर्ने, यसरी चाहिँ ढुङ्गालाई राखेर चाहिँ कुखुरा बलिभोग राँगा सुँगुर बोका खसी काट्नु हुँदैन भनेर भन्थ्यो।
हजुर। ए हजुर।
अब त्यही बोका राँगा सुँगुर कुखुरा काट्ने गुरु म। अनि त्यहाँदेखि भाउजूलाई नि उडाइहाल्थेँ के।
ए हजुर।
अनि गुरु हजुरले एकचोटि तल उसमा भेट्नुभयो दमकमा, म दाजुकोमा जाँदाखेरि मैले जाँड खाइरहेको थिएँ।
हजुर।
अनि बाबा बसौँ न भनेर भन्नुभयो गुरु हजुरले। अनि मलाई त खेलाची लाग्थ्यो के, अनि ठिकै छ नि त भनेर गुरु हजुर बस्नुभयो कि खाटमा बसेँ।
ए हजुर।
अनि अब जाँड खाइरहेको थिएँ, अनि गुरु हजुरलाई जे भए नि गनायो होला नि भुइँमा बसेँ, गुरु हजुरले भुइँमै बस्नुभयो। बाबा गफ गरौँ न बसौँ भनेर भन्नुभयो।
ए
अनि गुरु हजुर भुइँमै बस्नुभयो।
हजुर।
फेरि अब मैले बोल्दाखेरि गनाउँछ र म माथि खाटमा बसेँ, गुरु हजुर खाटमै बस्नुभयो।
ए
अनि एकछिन बात माऱ्यौँ, त्यो गुरु हजुरको मकसद के, उहाँले केही बोल्नै नपाई म आ त्यो भनेर चाहिँ त्यो केटाकेटी लाग्थ्यो क्या गुरु हजुरलाई।
त्यो भेट चाहिँ हजुरको पहिलो थियो गुरु हजुरसँग?
हजुर हजुर,
त्यति बेला गुरु हजुर कस्तो हुनुहुन्थ्यो हजुरलाई थाहा छ?
गुरु हजुर त तपाईँको नर्मल नि सानो हुनुहुन्थ्यो होइन, केस अब नकाटेर स्याहार नपाएको झुसरुकै चप्पल लाएर हिँड्नुहुन्थ्यो।
ए हजुर। ए हजुर।
अनि म चाहिँ यता होमे बलि पूजाको गुरु, अनि फेरि यता फटाइको डन डाङ डाङ डुङ डुङ गरिहाल्ने। त्यही दाजुकोमा दमकमा बस्दा पनि त यति लामो चुप्पी बोकेर हिँड्थेँ, पुलिसहरू डाङ डाङ र डुङ डुङ अनि पढ्दाखेरि मेरो चुप्पी खोसाएर भरे उ गरेर अनि खेला गर्दा दाजुले थाहा पाउनु भएछ र अनि बल्ल त्यहाँ हजुर हजुर अनि डाङडाङ र डुङडुङ दिइहालेँ नि।
ए दमकमै पनि हजुर त्यस्तो पऱ्यो है?
अनि बिचरा पुलिसहरूलाई नि चुप्पी देखेर खोसाएको रहेछ।
हजुर।
अनि त्यो चुप्पी चाहिँ लगिहाल्यो, नभएदेखि चाहिँ बजाइहाल्ने क्या, त्यस्तो मूर्ख थिएँ। अनि गुरु हजुरलाई त यो केटाकेटी मान्छे के खोजिन्छ जस्तो लाग्थ्यो क्या। अनि त्यस्तो पर परै भइन्थे। अनि पछाडि गुरु हजुरले जुन पोखरी पोखरी हिँड्नुभयो, ओसालङ जानुभयो, भोटे पोखरीहरू जानुभयो होइन, सभा पोखरीहरू जानुभयो, त्यो अब यता माई पोखरीतिर जलजला पोखरीतिर झन्डा राख्दै हिँड्नुभयो।
ए।
अनि गुरु हजुरलाई धेरै मान्छेले पछाउन थाल्नुभयो। अनि त्यस पछाडि पनि अनि त्यो ओसालङबाट पछाडि फर्केपछि रहेछ 2057 सालमा तपाईँको लोप्रेकुटी आउँदैछौँ गुरु हजुरसँग माइला भनेर भाउजूले भन्नुभयो।
हजुर।
अनि तपाईँ पनि आउनु है त्यहाँ भनेर भन्नुभयो। अनि ए यो हाम्रो जाँड रक्सी खानु हुँदैन, बलिभोग गर्नु हुँदैन, हाम्रो पितृ पुज्नु हुँदैन भन्ने, हाम्रो पुर्खा पुज्नु हुँदैन, गुरु आउँछ अब गएर ठोकिन्छ भनेर म चाहिँ केटाहरूलाई पनि जाँड खुवाएँ भरे म पनि जाँड खाएर तयार भएर निस्केँ।
हजुर।
भाउजूहरू बसिरहनु भएको छ, गुरु हजुर यसो माला लाउनु भएको छ, गुरु हजुर पलेटी कसेर बस्नु भएको थियो।
हजुर।
नर्मल्ली तलतिर त्यो मन्दिरमा होइन, मन्दिरको उधोपट्टि मान्छे बस्ने ठाउँ छ, एक किसिम के भन्ने त्यसलाई, अब त्यो बस्ने ठाउँ, त्यहाँ बस्नु भएको थियो।
चौतारा।
गुरु हजुर थुप्रै अरू अरू मान्छेहरू थुप्रै थियो।
हजुर।
अब एक किसिमको त्यो मङ्सिरको त्यो बाला चतुरे भन्ने त्यहाँ मेला पनि लाग्थ्यो।
ए,
महागुरु फाल्गुनन्दले उ गर्नुभएको त्यो लोप्रेकुटीमा 57मा, 57 लोप्रेकुटीमा।
यो लगभग कति सालको कुरा हो? 57मा। हजुर।
अनि त्यहाँदेखि आउनुभयो। त्यहाँदेखि म चाहिँ अब डाइरेक्ट गएर चाहिँ प्रश्न गर्ने भएन भने बाङ बाङ मुन दिइराख्ने भनेर चाहिँ निस्किएको जाँडसाँड खाएर त होइन, युवाहरू थुप्रै थिए।
त्यो सोचले हिँड्नुभयो। एक्लै हिँड्नुभयो कि युवाहरू लगेर जानु? ए हजुर।
अनि म यसो गुरु कहाँ छ भनेर यसो हेरेको भित्र रहेछ। अनि भाउजूले चिनिहाल्नु, माइला यता आउनु भनेर बोलाउनु भयो। स्वात्तै पसेँ, केटाहरूलाई त्यहाँ बस है केटा भने।
हजुर।
अनि त्यहाँदेखि गुरु हजुरलाई फुल दिनु माइला भन्नु भने के के फुलसुल दिइरहन्छ भनेर। अनि होइन गुरुलाई भेट्नुपर्छ, जे भए नि गुरु हो, गुरुलाई भेट्नुहोस् भनेर।
हजुर।
अनि चाहिँ गुरुलाई चाहिँ निउ खोज्नको लागि गुरुको छेउमा गएको कि म एक्कासी रुनु थालेँ। म
ए।
त्यो मलाई के भयो, कसैले भनेको पनि होइन, कराएको पनि होइन, कुटेको पनि होइन, कहीँबाट केही कसैले वचन लगाएको पनि होइन, केही पनि होइन। गुरुलाई मैले चाहिँ प्रश्न गर्नु खोज्दाखेरि एकैचोटि रुन थालेँ म।
पुरै डाकै छोड्नुभयो?
एकदमै स्वाक स्वाक नै हुने गरी के बोल्नै सकिनँ।
ए ए हजुर।
अनि त्यहाँदेखि त्यहाँ चाहिँ अनि गुरु हजुरले के भन्नु भने, बाबा के भयो भनेर भन्नुभयो के।
ए हजुर।
अनि के भयो भन्नुभयो होइन गुरु हजुर, मलाई त त्यतिखेर मेरो शब्द मात्र एउटा शब्द निस्केको, त्यो पनि सुकसुक भएर रुएको शब्दमा निस्क्यो, गुरु मेरोमा चाहिँ घरमा तर्साउँछ, चाल गर्छ। हुनु पनि यस्तो चाल गर्थेन क्या, त्यो भूत छ छैन, देवता छ छैन, प्रत्यक्ष मैले देखाएको छैन, होइन मलाई थाहा छैन, तर शब्द त्यो मेरो निस्क्यो।
हजुर।
त्यो हुनु पनि त्यो तर्साएर मैले त्यो मूर्ख भएर डाङडाङ र डुङडुङ त्यो बाँसहरू, त्यो घरको छानीहरू निधारहरू काटी हिँडेको चोट छ के अझै पनि त्यो पुरानो घरमा। अनि एउटा फुल यस्तो गरेर दिनुभयो क्या, अनि यो लगेर राख्नुहोस् घरमा, त्यहाँदेखि तर्साउँदैन भनेर भन्नुभयो क्या।
ए हजुर। ए।
त्यहाँदेखि न मैले न्यु खोजेँ गुरु हजुरसँग, न के गरेँ न के गरेँ, केही गरिनँ। त्यहाँदेखि त्यत्तिकै भोलिपल्ट अनि घरमा आइयो, फेरि भोलिपल्ट बिहान गइयो।
हजुर।
अनि ती बजारमा बस्दा बस्दै पनि गुरु हजुर त्यहीँ हुनुहुन्थ्यो। कति बेला फुत्तै उठेर कता जानुभयो, के गर्नुभयो, अनि अरूले भने गुरु हराउनु भयो, गुरु हराउनु भयो भनेर भन्यो।
हजुर।
यताउति तलमाथि खोज्दा कहीँ भेटिएन। अनि भरे फेरि आइपुग्नुभयो, कहाँ जानुभयो, के कसरी निस्केर जानुभयो, कसरी आउनु त्यो पनि थाहा भएन।
हजुरहरू त्यहाँ गुरुलाई भेटेर फुल दिएपछि फर्किनु भयो?
हजुर होइन, त्यही बजारमै अल्मल्यौँ हामी।
के गुरु हजुरले चाहिँ प्रवचन पनि गर्नुभएको थियो त्यो टाइम?
होइन, त्यो राति प्रवचन गर्नु भएन, प्रवचनै गर्नु भएन त्यहाँ।
ए ए हजुर।
त्यहाँ त अब एक किसिमको मूर्खको जमात पनि हो। अनि अब महागुरु फाल्गुनन्दको अनुयायीहरू पनि थिए त्यतिखेर, उहाँहरूले प्रवचन गर्नु भएन।
हजुर।
अनि भोलिपल्ट चाहिँ त्यहाँ ठ्याक्कै उसमा गइयो, गुरु हजुरसँग जाने भने त्यहाँ 7 फन्के छ। 7 फन्केमा यस्तै टप डाँडा छ, त्यहाँ मन्दिर छ।
हजुर।
अनि महागुरु फाल्गुनन्दले बनाउनु भएको त्यो मन्दिर, त्यो माथि छाना छैन, यस्तै के भन्छ त्यसलाई, त्यो देउराली जस्तो 7 फन्को घुमेर त्यहाँ पुगिन्छ। गुरु हजुर त्यहाँ पनि जानुभयो, सबै हामी गयौँ।
ए।
त्यहाँदेखि चकमन्डै थियो। अनि गुरु हजुरले भन्नुभयो, सबैजना प्रार्थना गरेर आँखा चिम गरेर बस्नुहोस्, म अन्नको सह माग्छु भनेर भन्नु के।
हजुर। ए।
अनि त्यो त्रिशूलहरू थुप्रै राखिएको छ, धेरै त्रिशूलहरू छ, ढुङ्गा छ। अनि यस्तो सुइसिला जस्तो गर्नुभयो। अनि त्यहाँदेखि स्वाट्टै त्यो जमिनमा उयो हात हाल्नुभयो। अनि यत्रो टोड्का रहेछ, त्यो हात हालेर अनि त्यो नि के के मन्त्रहरू गर्नुभयो। त्यहाँ चाहिँ निकै साह्रो हावा आयो के, त्यो एकदमै निकै साह्रो हावा आयो।
ए, त्यो टाइममा।
त्यो चकमन्ड थियो, हावा पनि थिएन, त्यो अब जङ्गल छ नि त, त्यहाँदेखि सरर हावा आयो होइन।
हजुर।
अब आँखा खोल्यौँ, म त तर्सेँ पनि, यसरी आँखा खोलेको पुरै यो अहिले आएको हावाभन्दा साह्रो हावा आयो क्या। त्यहाँदेखि फेरि त्यो के मन्त्र गरेर फुकेर फेरि त्यहीँनिर होइन, त्यो त्रिशूलहरू भएको एरियामा त्यहाँ एउटा दुलो छ भुइँमै, त्यहाँनिर अनि फेरि त्यहीँ हाल्नुभयो क्या।
त्रिशूललाई? हजुर। ए हजुर।
अनि त्यहाँ चाहिँ मलाई अलिकति मिराकल जस्तो लाग्यो। गुरु हजुरले यो यस्तो अन्नको सह माग्छु भन्नु बित्तिकै यसो गर्दाखेरि कसरी हावा आयो त यो, निकै साह्रो पो त, निकै साह्रै नै भनौँ न।
ए, सकेपछि हावा पनि रोकियो?
होइन त्यस्तो त्यो फेरि उहाँले त्यो जमिनमा लाउनु बित्तिकै हावा धेरैमा 3 मिनट हो हावा आएको, 3 मिनट पनि होइन, 1 मिनट जति होला त्यस्तो हावा आयो।
ए हजुर। हजुर।
त्यहाँदेखि चाहिँ अनि मलाई अलिकति मनमा के हो त, शक्ति भएकै गुरु हो त, केटाकेटी नै ठान्थेँ नि त, उहाँको हुलिया नि त्यस्तै नै थियो।
हजुर।
अनि अब यस्तै त्यो हात्ती चाप जस्तो चप्पल नि, अब चप्पल लाउनु हुने, अनि जिङ्ग्रिङ्गै केस होइन।
गुरु हजुर कति वर्षको हुनुहुन्थ्यो नि त्यति बेला हजुरले भेट्दा?
त्यतिखेर चान्चुन 20 त पुग्नु भएको थियो होला हौ। त्योभन्दा अगाडि मैले भेट्दा त त्यतिखेर 16-17 वर्ष पुग्नु भएको थियो होला।
हजुर।
तर त्यो एक्टिभिटीमा पुग्दा चाहिँ चान्चुन 20 पुगेको हुनुपर्छ, 18-20 त्यस्तै।
ए हजुर।
अनि अब बच्चै जस्तो देखिन्थ्यो नि त गुरु हजुरलाई त।
हो।
अनि
त्यो सात फन्केको घटनाले चाहिँ हजुरलाई चाहिँ पक्का झस्कायो है त्यहाँदेखि चाहिँ।
हजुर, अनि झस्कायो मलाई।
हजुर।
त्यहाँदेखि अनि पछाडि मेरो दाजुसँग त्यो माथि उसमा सभा पोखरी जानुभएको रहेछ, त्यो घटनाहरूलाई पनि मलाई दाजुले बताउनु भयो।
हजुर।
मेरो जङ्गबहादुर राई, हजुर, मनकुमारीको जान।
दाजुको नाम? जङ्गबहादुर। हजुर। हजुर।
अनि मेरो दाजु फेरि नि अब के अरे इन्डियन आर्मी मान्छे, प्रत्यक्ष नदेखि आँखाले नदेखिसम्म विश्वास गर्नुहुन्थेन। बरु म गर्छु कि, म धेरै घमण्डी भए पनि दाजुले गर्नुहुन्थेन क्या।
हजुर। ए हजुर।
अनि मेरो दाजु कतिसम्म भने लु खोलामा डुबेर आइज भनेर भनौँ भने चुर्लुप्पै डुबेर पुरै भिजेर आयो नि, तर उहाँको आँखाले देखेन भने यो चाहिँ तैँले गाग्रीको पानी खनाएर आइस भन्ला जस्तो त्यस्तो खालको हुनुहुन्थ्यो।
हजुर।
अनि दाजुको विश्वास पनि लाग्यो कि। अनि ओसालुङ जाँदाखेरि त्यसको पनि कहानी छ छुट्टै।
ए
अनि ताप्लेजुङको जगन्धोज बाबा त्यतिखेर 70-75 गइनँ म गइनँ, 70-75 वर्षको हुनुहुन्थ्यो।
हजुर पनि जानुभयो असालुङ? ए
उहाँको पनि कुराहरू सुने।
ए
बाबाहरूलाई त्यो ओसालुङ जाँदाखेरि अनि माथि त्यो सभा पोखरी जाँदाखेरि हिउँै हिउँ भएको ठाउँमा हिँड्नु सक्नु भएन अरे, उहाँ बाबाले नै भन्नुभएको।
त्यतातिरको घटनाहरू हजुरले जानेको चाहिँ बताइदिनु न।
अनि त्यतिखेर चाहिँ तपाईँको बाबा हिँड्नु सक्नु भएन भनेर यस्तो काखीमा चेप्नु भयो अरे होइन, 100 मिटर माथि भन्दा माथि चाहिँ उडाएर निकाल्नु भयो अरे क्या जगन्धोज बाबालाई।
हजुर। जगन्नाथ बाबालाई।
त्यो 70-75 वर्ष पुगेको मान्छेले त ढाँटेन, त्यो पनि टिचर मान्छे हो उहाँ।
हो।
अनि बाबाको गुरु भएर के अरे बाबा चाहिँ गुरुको चाहिँ अब एउटा शिक्षा भनौँ न पछौटे भएर आउनु भएको थियो यहाँ पनि।
ए।
अनि त्यहाँ जाँदाखेरि त्यो ओसालुङमा चढ्दाखेरि चाहिँ ओसालुङ चढ्नु भनेर गुरु हजुर जानु हुँदाखेरि यहाँबाट 40 जना जति गएको रहेछ हाम्रा यो धरानको दमकको गरी। अनि त्यहाँ जाँदाखेरि चाहिँ उहाँको चाहिँ त्यो लिम्बू साथीहरूले त्यहाँ पूजा गर्दो रहेछ। अनि त्यहाँ अब खसी बोकाहरू के के चढ्नु सकोस् नसकोस् भनेर हो कि के भनेर हो कि अघिल्लो दिन चाहिँ पुरै तोङबाहरूको त्यो लाइनै थियो अरे के। अनि त्यो बलिभोग दिएकोहरू। अनि राति 11 बजे, ठ्याक्कै 11 बजे नै भने क्या पुरा चडेङ आए जस्तो गडङ डङ डङ आवाज आएर के। अनि आवाज आएपछि अनि त्यो टुप्पोबाट गुरु हजुरले प्रवचन दिँदै हुनुहुन्थ्यो अरे।
ए।
जब कि त्यहाँनिर मान्छे चढ्नु त के बाँदर पनि सक्दैन अरे, त्यस्तो छ अरे के ओसालुङ चाहिँ।
त्यो चाहिँ जगनध्वज बाबाले भन्नुभएको हजुरलाई?
हजुर, होइन मेरो दाजुले भन्नुभएको त्यो चाहिँ।
ए हजुर हजुर।
जगनध्वज बाबाले चाहिँ त्यो उहाँलाई काखीमा चेपेर 100 मिटर जति माथि उडाएर पुऱ्याउनु भयो अरे के त्यो भिरमा।
हजुर हजुर।
अनि यस्तो सिधै छ अरे नि त त्यो, म त पुगेको छुइनँ होइन।
त्यो 600 मिटर उचाइ छ अरे त्यो, एकदमै चिल्लो ढुङ्गा होइन?
हजुर 600 होइन 300 भनेको सुने मैले चाहिँ दाजुले, त्यसमा जान्छु नि 300 जति मिटर होला।
ए हो।
त्यहाँनिर मानिसहरू त जाने सम्भवै छैन अरे के, हेलिकप्टरबाट त जान सक्छ, बाँदर पनि चढ्न सक्दैन भन्ने कुरो गर्नुहुन्थ्यो।
हजुर हजुर।
अनि प्रवचन गर्नुभयो अरे, त्यो पुरै गडङडङ थर्क्यो अरे क्या पृथ्वी नै। अनि माथिबाट प्रवचन गर्नुभयो अरे।
हजुर।
अनि माथिबाट झर्दाखेरि चाहिँ अदुवा कुन के के लिएर झर्नु भएको थियो अरे गुरु हजुर।
ए हजुर।
त्यो एउटा घटना। त्यहाँदेखि मङ्सिर 8 गते चाहिँ ओसा के अरे सभा पोखरीमा गुरुहरू जानुभएको रहेछ। त्यो सभा पोखरीमा अनि त्यसरी पौडेर जानुभयो अरे होइन। अनि त्यो अब यसो त्यहाँको त्यो टुसारो फटाउँदै हिउँ फटाउँदै अनि त्यहाँनिर कति कति होइन 1 घन्टा कति मिनटमा चाहिँ अनि त्यो गुरु हजुर कक्रेर एकदमै त्यो मरे जस्तो भएर अनि मेरो दाजुलाई भन्यो ला अब मान्छे त मऱ्यो होइन, अब उहाँ समाधि जानुभएको रहेछ, अनि अब मऱ्यो के गर्ने, हामी पर्ने भयौँ।
हजुर।
खैला बैला हुँदाखेरि अनि त्यो गुरु हजुरलाई झकझकाउनु भएछ होइन। झकझकाउँदाखेरि त्यो दाजुले पछाडि भन्थ्यो हामीले नछुनु पर्ने रहेछ गुरुलाई, हामीले त्यो मिस्टेक गऱ्यौँ भनेर भन्नुहुन्थ्यो के।
ए
अनि हजुर, अनि पछाडि त्यो यस्तो बुढी औँठा, खुट्टाको बुढी औँठा अनि पुरै कामेर कामेर चाहिँ अनि त्यहाँदेखि अनि पछाडि अनि त्यहाँबाट प्रवचन दिन थाल्नु भएछ उठेर।
पुरै 1 घन्टा समाधि जानुभएछ। ए हजुर।
जबकि त्यहाँ जाँदाखेरि हामी अहिले पनि कक्रिन्छौँ होइन, अब हिउँ फटाएर हिउँभित्र पोखरीमा पसेर अनि निस्केर त्यहाँदेखि समाधि गएर त्यस्तो चिसोमा लडेर भिजेको मान्छे त्यहाँदेखि अनि उठेर अनि प्रवचन दिनुहुन्छ।
हो हो।
त्यो प्रवचन दिएको कुरा चाहिँ नाम बिर्सेँ, ताप्लेजुङकै त्यो जगनध्वजको बाबाको छोरा यो के पो भन्थ्यो, अनि उहाँ अनि एकजना पनि के पो मैले बिर्सेँ अहिले, उहाँहरूले गुरु हजुरले भनेको शब्दहरू टिप्नु भएको थियो।
हजुर।
त्यही निसुई चाहिँ त्यही सभा पोखरीबाट नै निसुई को शब्दहरू उत्पादन भएको, मन्त्रहरू लिएको भनेर पछाडि भन्नुहुन्थ्यो होइन।
हो हो। हजुर।
अनि दाजुबाट केही अलिकति थोरै विश्वस्त भएँ, हौ केही चाहिँ छ त हौ त्यसो भने। ए बाबारे हामी यतै हुँदाको पोखरीमा पनि केही मिनट बस्यौँ भने कक्रिन्छौँ, त्यो हिउँ फटाएर पसेर त्यहाँदेखि अनि अब निस्केर लडेर अनि यता पछाडि कक्रेर त्यहाँदेखि अनि उ गर्ने भन्ने त्यो एउटा भयो।
1 घन्टा है, 1 घन्टासम्म।
अनि माथि उसको पोखरीमा, तिम्बु पोखरीमा
तिम्बु पोखरी हजुर।
एक घन्टा कुनै कति 1 घन्टा 40 मिनट हो कि 1 घन्टा 20 मिनट चाहिँ त्यो तिम्बु पोखरीमा झन्डा गाडेर यस्तो झन्डामा उधोमुन्टे भएर प्रवचन दिनुभएको अरे।
हजुर हजुर।
त्यो कुरा पनि आयो।
त्यो पनि जङ्गबहादुर दाईले नै गर्नुभएको?
हजुर
ए उहाँ त सँगसँगै हिँड्नु भएको रहेछ नि।
हजुर, निकै सँगसँगै हिँड्नुभयो। अनि त्यहाँदेखि पछाडि त्यो सभा पोखरी कि भुते पोखरी, ए होइन तिम्बु पोखरीमै पो हो कि क्या हो,
हजुर।
हो कि लाम पोखरी, कुन चाहिँ पोखरीमा चाहिँ अनि सबै जिज्ञासुलै त होइन्छ मान्छे, भन्नुभयो अरे के गुरु हजुरले, तपाईँहरू सबैले गुरु हजुर तपाईँको गुरु कस्तो छ भनेर भन्नुहुन्छ, जहिले प्रश्न गर्नुहुन्छ, मेरो गुरु हजुर हेर्नुहुन्छ एकचोटि आज भनेर भन्नुभयो अरे के।
हजुर।
अनि सबैले हेर्छौँ गुरु, यो चाहिँ कसले दिन भन्छ र होइन, हेर्छौँ गुरु हेर्छौँ भनेर भन्नुभयो अरे के सबैजनाले।
हजुर।
लु हेर्ने भनेर चाहिँ सबै अब कति 100-150 जना कतिजना थियो हेर्ने भनेपछि, तर नडराउनुहोस् नतर्सिनुहोस् है भनेर भन्नुभयो अरे के।
हजुर।
अनि ठक्क अनि आँखा चिम गरेर मन्त्री गर्नु भने आमामामा त्यो जङ्गल सङ्गल त्यो पृथ्वी नै पल्टे जस्तो आवाज आएर के
ए।
आवाज आएर सबै मान्छे कालेर भ गुरु हजुर हेर्दौँ न हेर्दौँ न हेर्दौँ न सबले त्यसो भने अरे के।
ए हजुर।
अनि त्यहाँदेखि त्यहाँ देखाउनु भएन अरे के। अनि त्यस्तो भयो भनेर भन्नुहुन्थ्यो।
हजुर।
त्यहाँदेखि अझै के हो त यो भनेर अनि मैले पनि पछाउन थालेँ।
हजुर।
त्यो मैले लोप्रेकुटीमा त्यो देखेँ। अनि त्यसको पछिल्लो साल कि हिउँदोमा
हजुर।
तल चनौटे भन्ने ठाउँ छ, महागुरु फाल्गुनन्दले पहिरो जाँदा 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 गरेर सिमलीको बोट रोपेर पहिरो रोकेको भन्थ्यो होइन।
हजुर।
त्यहाँनिर एउटा मन्दिर पनि छ महागुरु फाल्गुनन्दले बनाउनु भएको। त्यो मन्दिरमा कार्यक्रम हुने भयो। अनि त्यतिखेर शान्तिलाहरू पनि थियो, शान्तिला तुम्बापुहरू, अनि देवी तुम्बापुहरू शान्तिलाको बुवा, अनि त्यहाँको लिम्बू साथीहरू सबैजनाको नाम त आउँदैन, अनि सबैजना थिए।
ए। हजुर हजुर। हजुर।
अनि त्यहाँदेखि मैले पनि जाने प्रण गरेँ, मैले पनि जाने विचार गरेँ अनि गएँ।
हजुर।
गुरु हजुरले दिउँसो प्रवचन गर्नुभयो। अनि लत सम्बन्धी, जाँडक्सी सम्बन्धी, त्यहाँ सम्बन्धी, बलिभोग सम्बन्धी, बलिभोग कहिलेबाट आयो होइन, जाँडक्सी कहाँबाट उत्पादन भयो, कसले कुन समाजले खान्थ्यो, त्यो सबै प्रवचन गर्नुभयो। महागुरु फाल्गुनन्द को हो, महागुरु फाल्गुनन्दले अधुरो गरेको सपनाहरू कसले पुरा गर्ने, उहाँ माताको रूपमा आउनुभएको थियो, अब पिताको रूपमा को आए को आउँछन्, त्यो कुरा सबै भयो है।
ए हजुर।
अनि त्यसो भएपछि अब बेलुका प्रवचन गर्दा गर्दै रात पऱ्यो। त्यतिखेर गाडी पनि थिएन, केही पनि थिएन, गाडीको बाटो पनि थिएन, हिँडेर आउनुपर्ने, राति कहाँ आउने, त्यतै बसियो।
हजुर।
बसेपछि बेलुका साँझमा अनि मसिनो नानीहरू, चान्चुन 10 वर्षदेखि उँधोको नानीहरू मात्रै, अनि सबै नानीहरू बस्नुहोस् यहाँ भनेर भन्यो। त्यहाँ धेरै नानीहरू थियो, 50-60 जना नानीहरू। त्यहाँ एउटा बाउन्ड्री ऊ लगाएको थियो, त्यो भित्र ठुलो मान्छे चाहिँ नानीहरू मात्रै पस्ने।
हजुर।
अनि गुरु हजुर बस्नुभयो। त्यहाँदेखि त्यो नानीहरूलाई सोध्नुभयो क्या, म हेरिराखेको छु के चाहिँ गर्दो रहेछ भनेर।
ए हजुर।
अनि त्यहाँदेखि नानी तपाईँहरूले के देख्दै हुनुहुन्छ भनेर गुरु हजुरले सोध्नुभयो क्या। अनि माथि हिमालमा त्यतिखेर चाहिँ साइमीतिर डोराउनु भइसकेको थियो क्या नानीहरूलाई।
ए अँ।
हिमालमा एकजना सेतो गुरु हिँड्दै हुनुहुन्छ, उड्दै हुनुहुन्छ, अनि आकाशमा महागुरु फाल्गुनन्द हिँड्दै हुनुहुन्छ, हिमालमा हिँड्दै हुनुहुन्छ, यता जानुभयो उता जानुहुन्छ, नानीहरू यसो गर्छ, म हेरिहिँड्छु केही देख्दिनँ। अनि त्यो सबै म मनमा नै यसो विचार गर्छु,
हजुर।
यो मसिनो नानीहरूले महागुरु फाल्गुनन्द भनेर कसरी जाने होइन। अनि त्यो सेतो एकजना सेतो गुरु हिँड्दै हुनुहुन्छ, सँगसँगै महागुरु फाल्गुनन्द पनि हुन्छ भने के भनेको होला भनेर म पनि देख्छु कि भनेर हेर्छु, देख्दिनँ। अनि नानीहरू मसिनो छ, यो के चाहिँ त हो भनेर भन्दा सबै नानीहरूलाई गर्छु, अधिकांश नानीहरूलाई सोध्नुहुन्छ, सबै नानीहरूले त्यही भन्छ होइन। त्यहाँदेखि कति बेला प्रोग्राम सकिन्छ र एक दुईवटा नानीहरूलाई सोध्नु पर्यो भनेर म पर्खिसकेको छुइनँ।
अँ।
अनि प्रोग्राम सकियो, त्यो नानीहरूको प्रोग्राम सकियो।
हजुर।
अनि भरे त्यो नानीहरूलाई बोलाएर त्यो चालाङ र चिलिङ कुदिने नानीहरू छ नि, सोधेँ तिमीहरूले के देख्यौ? हत हामीले त गुरु हिँडेको देख्यौँ, हिमालमा सेतो आकाशमा उडी हिँडेको पनि देख्यौँ, त्यस्तो पो देख्यौँ त भन्छ। साँच्चै हो ढाँटेको नि तिमीहरूले?
हजुर।
हो भन्छ। अर्कोलाई सोध त्यसै भन्छ, अर्कोलाई।
अनि यहाँ त केही छ भन्दा अझै म डुब्न थालेँ। अनि चाहिँ गुरु हजुरको पछि खेद्न थालेँ मैले के।
ए हजुर।
अनि हात्तीलेदा गइयो, हात्तीलेदामा धर्मदय लाउती थियो। अनि उहाँलाई साहित्यकारज्यू साहित्यकारज्यू भन्नुहुन्थ्यो गुरु हजुरले।
हजुर।
अनि उहाँको छोरीहरू 7 जना रहेछ, छोरा चाहिँ थिएन कि के हो। अनि साहित्यकारज्यू साहित्यकारज्यू भन्नुहुन्थ्यो। त्यहाँदेखि गुरु हजुरसँग हिँड्दै गर्दाखेरि पैदलै त हिँड्ने, यस्तो मालेर तात लाएर पछाडि हिँडिन्थ्यो के।
चनौटेदेखि चाहिँ हजुर पनि हिँड्नु थाल्नुभयो?
मैले गुरु हजुरलाई साथ दिनु छैन, गुरु हजुरलाई खोज्नु खोजेको के।
ए हजुर।
के चाहिँ हो त यो भनेर। त्यहाँदेखि अनि हिँडे, हात्तीलेदा गइयो। हात्तीलेदामा महागुरु फाल्गुनन्दको अनुयायीहरू छ, त्यो धर्मदय लावतीहरू। अनि त्यहाँ गइयो, त्यहाँ गएर बस्यो, त्यहाँदेखि त्यहाँ खाना खाइन्थ्यो, त्यहाँदेखि गुरु हजुरको पछि पछि हिँडिन्थ्यो। त्यहाँबाट अनि अर्को ठाउँ जाँदाखेरि धर्मदय लावतीले के भन्यो भनेदेखि, गुरु हजुर म त एक बोटुको जाँड नखाइ नसक्ने भएँ भनेर के।
ए
अनि गुरुले होइन साहित्यकारज्यू अब सक्नै हुनुहुन्न, खानुहोस् खानुहोस् भनेर भन्नु क्या। त्यहाँदेखि त्यो शब्द सुनेपछि अरूले पनि के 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 घरिघरि घरिघरि के के सोध्थ्यो के। अनि त्यहाँदेखि अरूले पनि गुरु हजुर मासु खानुहुन्छ हुँदैन भनेर सोध्यो के। गुरु हजुरले अनि जाँड रक्सी मासु खानुहुन्छ हुँदैन भनेर भनेपछि गुरु हजुरले के भन्नुभयो भने त्यो हात्तीलेदाको कुरो है त्यो, मलाई अहिले पनि थाहा छ।
हजुर।
मसँग हिँड्नेले चाहिँ नखानुहोस् भर्सक, अरूले अब इच्छा भयो भने खाँदा हुन्छ भनेर भन्नुभयो। त्यहाँनिर अब गुरु हजुरसँग हिँड्नेहरूले के बुझेछ भने पछि पछि हिँड्ने चाहिँ नखानु, अरूले चाहिँ खाँदा हुन्छ भन्ने सोच छ कि।
हजुर।
अनि त्यसो भनेर त्यस्तो त्यस्तो हिँडिन्थ्यो। त्यहाँदेखि प्रोग्राम गर्ने भयो त्यहाँ हात्तीलेदानमा। त्यतिखेर त्यो उयो प्रधानमन्त्री थियो, के पो अरे,
लोकेन्द्र बहादुर।
लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री थिए।
हजुर।
अनि त्यहाँनिर लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री भएको बेलामा प्रोग्राम गर्ने भयो। त्यो प्रोग्राम त नि सानो भएन क्या।
ए।
आमामामामामामामा ठुल्ठुलो जनआन्दोलनको परिवर्तनको आन्दोलनहरू देखियो। त्यत्रो मास देखेको थिइनँ मैले क्या, त्यहाँ छक्क परेँ।
विशालै बेला भयो।
अनि त्यहाँदेखि प्रधानमन्त्रीहरूले अरू नेताहरूले भाषण गरे, प्रधानमन्त्रीले भाषण गर्ने, त्यहाँनिर अनि गुरुहरूले नि भाषण गरे। त्यहाँदेखि गुरु हजुरलाई त पुरा अब ढोक्छन् होइन, अनि ईश्वरको दूत भन्छन्, के हो के हो थाहा छैन। अनि गुरु हजुरको प्रवचनले त सबै स्तब्ध भयो होइन। त्यहाँदेखि त प्रधानमन्त्रीहरू सबैजना गुरु हजुरको प्रवचनले स्तब्ध भए। अनि गुरु हजुरले अन्तर्राष्ट्रिय धार्मिक सम्मेलन पनि भ्याउनु भयो। त्यहाँदेखि त अनि सुप्रिम मास्टर, त्यहाँदेखि त्यो क्रिस्चियनको ठुलो गुरु र अनि अर्को जोरास्ट्रियनको गुरु जम्मा त्यतिखेर 3-3 मिनटको कि 5-5 मिनटको, ए 7-7 मिनटको प्रवचनको उयो टाइम दिएको रहेछ। अरूले सकियो अरूको, अनि गुरु हजुरको पालो आएछ। गुरु हजुरको पालो आउँदाखेरि 1.5 घन्टा कि 2 घन्टा प्रवचन गरेकै थाहा पाएन रहेछ अरूले के।
ए।
अनि गुरु हजुरले जब प्रवचन गर्नु थाल्नुभयो, त्यो अरू जोरास्ट्रियनको गुरु र यो के अरे उयसको क्रिस्चियनको गुरुले चाहिँ गुरु हजुरको यस्तो शिरमा चाहिँ इन्द्रेणी देख्यो अरे क्या, यसरी।
ए।
झ्याप्पै इन्द्रेणी देखेपछि हजुर चाहिँ ईश्वर नै हो भनेर त्यहाँ नामाकरण गरियो।
हजुर। यो चाहिँ भारतको मुम्बईमा होला सायद है?
भारतको कुन कुन ठाउँमा हो? होला। अनि त्यहाँनिर त्यहाँ सम्बोधन गरियो उहाँलाई, तपाईँ ईश्वर हो भने।
रेस्टुरेन्ट।
अनि त्यतिखेर गुरुहरूले भन्नुभएको थियो, I am not God भनेर भन्नुभएको थियो कि। अनि म चाहिँ भगवान् होइन, म चाहिँ एउटा ईश्वरको दूत हो भनेर। त्यसो भने तपाईँ सुप्रिम मास्टर गड एन्जल भनेर त्यहाँ चाहिँ नामाकरण भएको
उहाँहरूले दिनुभएको नाम।
मास्टर गड एन्जल भनिन्छ नि अहिले पनि।
हजुर हजुर।
सुप्रिम मास्टर गड एन्जल भनेर चाहिँ उहाँहरूले दिएको उपाधि हो त्यो। अनि त्यो इतिहासहरू छ।
हजुर।
अनि झन् पछ्याउनु थाल्यो के,
ए झन् हजुरलाई चाहिँ अब चाहिँ विश्वास बढेर आयो।
अलिक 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 अलिक। अनि त्यहाँदेखि अनि लोप्रेकुटी केही बेला चाहिँ मेरो परिवारहरू चाहिँ अभिषेक भइहालेछ, अभिषेक भएर आइगएछ।
हजुर। ए हजुर।
त्यहाँदेखि अब म चाहिँ फेरि होमे गुरु फेरि त्यहाँ त्यसो अभिषेक भयो, अब पूजाआजा नगर्ने भयो भनेपछि चाहिँ अब सबैजनाले मलाई त त्यहाँ चेप्नु पनि थाले, अब त बौलाउँछस् धत्ताउँछस् आदि इत्यादि भन्नु थाल्यो। अनि म चाहिँ नगर्नु पर्यो, अब परिवार गरिहाल्यो।
त्यति तल के अरे हात्तीलेदा झर्दासम्म हजुरले अभिषेक चाहिँ गर्नुभएको छैन।
छैन छैन। अनि त्यहाँदेखि उ गर्नु थाल्यो।
हजुर।
त्यहाँदेखि अनि पछाडि म मासु नखाइ नसक्ने, सुकुटी नखाइ नसक्ने, घरमा ल्याएर सुकुटी बनाएको नि पछाडि चाहिँ पकाउँदा नि अलिक घिनाउनु पनि थालेँ।
ए हजुर।
अनि त्यसो हुँदै पनि म चाहिँ अब साथीभाइबाट पनि वञ्चित भइने, सुकुटी र बियर तोङमा चाहिँ नछौनु पर्यो भनेर उ गरेको। अनि खाँदै थिएँ खाँदै थिएँ। पछाडि त अनि डिएस, सिक्किमको डिएस आउनु, चामलिङ हो कि के हो, डिएस आएपछि अनि मेरो घरमा घर शान्ति गर्ने भयो।
हजुर।
घर शान्ति गर्ने भने के शर्तमा श्रीमतीले मैले गरेँ भने घर शान्ति चाहिँ गर्ने ठिकै छ, तर अब त्यो पितृको कोठाहरू चाहिँ नफाल्ने, कोठहरू नफाल्ने भनेर चाहिँ अनि पितृको कोठाहरू चाहिँ राखियो।
हजुर। नफाल्ने।
त्यो कोठहरू राख्ने शर्तमा चाहिँ अभिषेक भयो। अनि मलाई पनि अभिषेक गर्ने भए। त अभिषेक गरेपछि त पूजै गर्नु हुँदैन, मैले कसरी अभिषेक गर्ने भन्नु। अनि साथीहरूले फकाए, केही हुँदैन, पूजा गर्नुहोस्, अभिषेक गर्नुहोस्, तर हानमार चाहिँ नगर्नुहोस् भन्नु भने। त्यसो भने म कोठाहरू चाहिँ फाल्दिनँ नि, अभिषेक भएँ। अभिषेक भएपछि अनि सुरु भयो अब यता गुरु हजुरको दर्शनपट्टि सुरु भयो।
हजुर।
त्यहाँदेखि अनि पछिल्लो साल यसो विचार गरेको, त्यहाँदेखि धेरैवटाको त्यो अब पितृहरू त्यो कोठहरू खोलामा लगेर सेलाएको, खोला नजिक न खोल्सामा लगेर सेलाएको, डङ्गलमा डाँडामा कडा कडा पितृहरू हुन्छ, अब पस्नु बित्तिकै हेर्नु बित्तिकै कक्राउँछ भन्नेहरूको पनि अनि त्यसरी चाहिँ लगेर सेलाएकोहरू इतिहास हेर्नु थाल्यो। अनि त्यो गर्दा कसैलाई केही भएको छैन, बिमार पनि भएको छैन, धामी पनि लाग्छ छैन, यो के हो त भन्दा त्यतातिर केलाउनु थाल्यो के।
ए
केलाउँदा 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 अनि मेरो फेरि डिएसहरू नै आएर 2 वर्ष पछाडि त्यो मेरो कुखुरा काटेर पूजा गर्ने यत्र यत्र कोठोहरू हुन्छ भुनेहरू, त्यो लगेर पर खोल्सामा सेलाइयो।
ए हजुर। हजुर।
अनि विश्वास भयो। त्यहाँदेखि चाहिँ अनि घरमा थुप्रै चाल पनि गर्थ्यो, अघि पनि भने चालहरू पनि गर्नु छोड्यो। अनि जहिले तहिले धामी लाक्को लाक्कै गर्नुपर्ने, लाक्को लाक्कै गर्नुपर्ने। एउटा धामीलाई यहाँ उपचार गर्नु लाग्यो अनि परतिर राखेर जाँड खुवाउँदै गऱ्यो, अर्को धामीलाई उपचार गर अर्कोले हुन्छ कि अर्कोलाई लुकाएर धामी धामी जुत्छ भनेर के के गरिन्थ्यो गरिन्थ्यो। त्यहाँदेखि बिमार पनि हुनु छोडे।
ए हजुर।
अनि हो बाटो त यो पो रहेछ भनेर अनि सेलाइयो त्यो थुम्चो सुम्चोहरू के के जातिहरू त्यो फुङ्चोहरू अनि भुने यत्र यत्र कोठोहरू हुन्छ त्यो सेलाइयो।
हजुर।
अनि शान्ति भयो, घरमा बिमार पनि छैन, दुःख पनि छैन, केही पनि छैन।
छैन।
तपाईँको मेरो घरको आमै त टाउको दुख्नु थालेपछि अब अहिले मर्ने हो कि भरे, अब यो अब चाहियो है मलाई, त्यस्तो अवस्थामा थियो। उसको टाउको दुख्नु पनि निको भयो। आमासँग उपचार पनि सुरु गरे, अनि टाउको दुख्नु पनि निको भयो।
ए
सबै घर परिवार शान्ति छ, कहिले दुख बिमार पनि छैन। आहा भरे पछि अनि बल्ल बल्ल म सुरु भएँ।
हजुर।
अनि तर पनि खाँदैछु खानु चाहिँ, हेर्नुहोस् है, म साथीबाट टाढा हुन्छ भनेर अभिषेक गरेर।
ए अभिषेक गरेर त अरू फौदारीहरू चाहिँ छोड्नुभयो त्यहाँदेखि?
अनि फौदारीहरू त्यति बेलासम्म त छोडिसकेको थिइनँ।
ए हजुर हजुर।
अनि कहाँ मान्छे त अब त्यो कति अब त्यो एकचोटि हान्दै पुक्लुकै लडिहाल्थ्यो, अब न्यु खोज्नु चाहिँ नहुने नि फेरि।
मान्छेहरू हजुरलाई हेर्दा पनि डराउँथ्यो होला है?
होइन, मलाई सिधा हेर्नै हुन्थेन नि त, त्यस्तो त म त एक किसिमको कुकुरै भइसकेको थिएँ क्या।
ए हो।
अनि अचेल त लाज पनि लाग्छ त्यो बेलाको, त्यो मलाई त्यो समाजले नै त्यस्तो बनाएको है। त्यो बेलाको सम्झिन्छु, म अहिले अझै म कति धार्मिक कुरोहरू गर्छु, कति अर्कालाई कल्याण गर्छु, कति अर्कालाई उ गर्छु, अरूलाई होइन, समाजलाई, समाज सुध्रियोस्, मान्छेहरू सुध्रियोस्, अर्को नानीहरू सुध्रियोस् होइन, अब विभिन्न सहयोगहरू गर्छु आदि।
ए हजुर।
त्यो पनि मैले अझै पाप काटिसकेको छुइनँ, म पाप काट्दिनँ होला जस्तो लाग्छ क्या।
हजुर।
अनि लाज पनि लाग्छ, अनि त्यो पाप भनेपछि गिल्टी फिल पनि हुन्छ, मैले कत्रो कत्रो पापहरू गरेँ।
होइन, त्यो हजुरलाई त्यो समाजले अनि त्यो सानोमा पीडा दिएकोले पनि त त्यो समाज सही दिशामा भए त हजुर त्यस्तो हुन्थेन होला।
हजुर हजुर, त्यो सही दिशा पक्रिन सकिनँ मैले क्या।
हजुर।
अनि त्यस्तो भए, अनि जसले हान्नु सक्यो, जसले कुट्नु सक्यो, जसले चारजना एकतालमा ढाल्नु सक्यो, अब त्यही चाहिँ गतिलो चलन पनि त्यस्तै समाजले त्यतै लगिपठायो क्या।
हजुर। हो हो।
अनि त्यस्तो भएर अनि त्यसो गर्दै गर्दै मेरो जीवन अनि त्यसरी भयो। त्यहाँदेखि अनि त्यसरी मैले सब के अरे यो अभिषेक गरेपछि अनि हर्कवीर बाबाले के भन्नुभयो भने तपाईँले निस्वी पढ्नुपर्छ भनेर भन्नुभयो कि।
हजुर।
म चाहिँ निस्वी पढ्दिनँ।
हजुर।
आखिरी त्यो होमे बिजुवा त छोड्ने नि, निस्वी पढ्नु थालेपछि त उयो त्यस्तै त हो नि, पुजारी भइन्छ भन्ने क्या।
हजुर हजुर।
तपाईँले पढ्नै पर्छ भन्नुहुन्छ, म पढ्दिनँ, मेरो त भाइ पढ्ने उहाँ त पढ्दिनँ भन्छु हर्कवीर बाबा, होइन तपाईँले त पढ्नुपर्छ भन्नु। लास्टमा त अनि विश्वशान्ति पूजा लाउने पर्यो। पहिला गुरु हजुरले त त्यो यस्तो खाली पेपरमा लेखेर दिनुभएको थियो मन्त्रहरू के, अनि त्यो उच्चारणहरू 3-4 लाइनको थियो, त्यही पढिन्थ्यो र विश्वशान्ति गरियो लुम्फाबुङमा
हजुर। पहिलोचोटि?
पहिलोचोटि। अनि त्यहाँदेखि अब अलिकति गुरु हजुरको विषयमा प्रवचन पनि गरियो। त्यहाँदेखि मेरो त लाइन सुरु भएछ। अनि यता निस्वी पढ्न थाल्यो। निस्वी पढ्न थालेपछि त अनि मूल सयङ भइएछ।
ए हजुर।
अनि मूल सयङ हुन थाल्यो। मूल सयङ हुन थालेपछि त आमामामा पाँच थरभरि कुदियो, कहिले झापा पनि कुदियो, इलाम पनि कुदियो, पाँच थरको सबै ठाउँ ताप्लेजुङ कुदियो।
मूलसाङ भएपछि के के गर्नुभयो? घर शान्तिहरू?
होइन, मैले धेरै गरेँ, घर शान्ति गरेँ, यस्तो अब यो सामाजिक शान्तिहरू होइन, घर शान्तिहरू, अब सामूहिक घर शान्ति अनि विश्व शान्ति त्यस्तोहरू गरियो।
हजुर। विवाहहरू?
हजुर, विवाह त कति गरियो गरियो, ती तीन जोडीको एउटै उसमा नि गरियो।
ए हजुर।
हाम्रो माथि के अरे त्यो अर्पणाको गाउँ पारिपट्टि विष्णुहरूको छोरी
लुङरुपा?
लुङरुपा होइन, यो याङसुवामा
ए हजुर हजुर।
तपाईँको 3जना छोरीहरूको एउटै बिहे गरेको कि।
हजुरले है?
हजुर।
त्यो यानसेन गरिराख्दा चाहिँ हजुरलाई कस्तो अनुभूति हुन्थ्यो?
अनि म त्यतिखेर यानसेन गर्दाखेरि गुरु हजुरले हामीलाई ट्रेनिङ दिँदा यस्तो दिनुभएको थियो, अब बेहुला बेहुलीलाई ती तीन तलाको यस्तो चुन्चेमा राख्ने त्यो बनाउनु भएको थियो, मूल सयङ बस्ने 3 तलाको यस्तो 3 चुच्चे बनाउनु भएको थियो यस्तै।
हजुर।
अनि त्यहाँनिर त्यो अगाडि दियो, यस्तो यस्तो सुरसुरमा दियो, भर्सक सक्छ भने 3 चाहिँ दियो। अनि 7वटा लिङ्गलाई वरिपरि पुजेर उठाएर अनि त्यहाँदेखि त्यो सेसे साङसाङ गरेर बेहुला बेहुला अनि आफ्नो सयङहरूलाई, सहायक सयङहरूलाई सबैलाई गरेर अनि ईश्वरसँग प्रार्थना गरेर मन्त्र गरेर अनि कहीँ केहीबाट नराम्रो चिजहरूले एट्याक नगरोस् होइन, राम्रो होस् भनेर आशीर्वाद ईश्वरसँग मागेर गुरु हजुरलाई सम्झेर गुरुहरूको पासमा छु भनेर सम्झेर त्यसरी गरेर गरिन्थ्यो। अनि पूजा त्यसरी बिहेहरू गरिन्थ्यो। बिहेहरू गर्दाखेरि दर्शनको कुराहरू गरिन्थ्यो। अनि के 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 मान्छेहरू स्तब्ध भएर सुन्थे, मजा लाग्थ्यो के, मजा लाग्थ्यो।
ए।
अनि कुराहरू गरिन्थ्यो। अनि त्यो बाचाहरू पनि त्यसरी गरिन्थ्यो। मेलेले गर्दाखेरि 7 बाचा त्यतिखेर गर्नु पर्थ्यो, सातैवटा माला लगालगी गर्नु पर्थ्यो। मान्छेले कस्तो राम्रो निहाल्थ्यो क्या। अनि तल फिदिमतिर गरियो, बजारतिर।
हजुर।
अनि यो तपाईँहरूको मुन्दुबाट हाम्रो चाहिँ बिहे गर्नुहुन्छ हुँदैन भन्थ्यो क्या, बाहिर अभिषेक नभएको प्रायः छेत्री बाहुनहरूले।
ए अरूले मन पराउँथ्यो।
अनि उहाँहरूको समुदायले त्यसो भन्दा चाहिँ खुसी लाग्थ्यो कि हुन्छ गर्नुहोस् भन्थ्यो। अनि एक ठाउँ गर्ने पनि तयारी गर्दै हुनुहुन्थ्यो, पछाडि के भएर गर्नु भएन, बोलाउनु भएन होइन।
ए
अनि ओदिनतिर अनि हाम्रा लिम्बू समुदायको साथीहरूले पनि साह्रो राम्रो लाग्छ तपाईँहरूको बिहे गरायो भन्थ्यो क्या।
हजुर। समाज सुधारमा लाग्नुभयो पहिला, अब राईको पुजारी र यता सयङ गर्दाखेरिको डिफ्रेन्ट चाहिँ कस्तो प्रतिक्रिया दिन्थ्यो?
हजुर हजुर, मान्छे छक्क पर्थ्यो नि त।
अब पहिला त फौदारी गर्नुभएको, अहिले टङ्क राई कस्तो भएछ भन्।
अनि हजुर होइन, मैले जाँड रक्सी छोडो, मासु मांस छोडो भन्दाखेरि त तल्कै मच्चियो नि। 2 वर्ष 3 वर्षसम्म मान्छे तर्स्यो, आबै हो र त्यसले जाँड रक्सी छोडो र भन्थ्यो कि।
हजुर।
अनि छक्क पर्थ्यो अरे क्या। अनि त्यो अब मान्छेहरूले त्यसको मेरो उदाहरणहरू धेरै ठाउँ दिन्थेछ,
हजुर हजुर।
यस्तो मान्छे कसरी यस्तो भयो, कसरी यस्तो भयो भनेर।
फिदिममा होइन, अब पहिला फिदिममा चाहिँ खुकुरी बोकेर हिँड्ने मान्छे अहिले
हजुर, अब पुरै अब त्यो त अब म बसेको ठाउँमा होटलमा म खाँदैछु नि, म अर्को आएर टेबलमा बस्दिनु हुन्थेन क्या, खाइदिनु हुन्थेन कि त मैले किनेको खानु पर्थ्यो हजुर हजुर गर्दै, होइन दोस्रो खायो भने झगडा सुरु भइहाल्ने क्या।
हुन्थेन है। ए
अनि तपाईँको त्यो सिसाको सोकेसहरू हुन्छ, यसरी बक्सिङ हान्दाखेरि उतापट्टि मान्छेको भुँडीहरू भेट्थ्यो क्या।
धेरै डह्रो हुनुहुन्थ्यो होला है त्यति बेला त।
अब त्यतिखेर त अब त्यो ट्रेनिङ गर्दाखेरि गरेको निकै अप्ठ्यारै भइसकेको थिएछ हौ। साधारण साधारणको त रुखको बोक्रै पनि उकाइन्थ्यो, अनि त्यसले गर्दा मान्छेले त थाम्ने कुरै भएन।
त्यस मान्छेहरू पनि डराउँथ्यो है।
हजुर, डराउँथेछ, डराउँथ्यो नै, त्यस्तो साह्रो उ गर्थेन मलाई।
त्यस्तो अवस्थाको त्यो कोही बेला अब सयङ भएर त्यसरी हिँडेको देख्दा चाहिँ उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो आउँथ्यो?
त्यतिखेर अनि तपाईँ कसरी यस्तो हुनुभयो, के भएर यस्तो हुनुभयो भनेर भन्थ्यो नि त। त्यो अब तपाईँको स्वयं ड्रेस लगाइसकेपछि अरू मान्छेहरू हतपत बोल्न सक्थेन क्या।
हजुर। ए हजुर।
अनि जब स्वयं ड्रेसहरू हामीले मन्त्र गरेर फुकाल्थ्यौँ, फुकालेपछि बस्यो, अनि यसरी नै आपसमा बसेपछि गफ हुन्थ्यो होइन, इतिहासको गफहरू पनि हुन्थ्यो। अनि सोध्थ्यो के भएर यस्तो भयो तिमी, के भएर यस्तो भयो भनेर भन्थे।
हजुर।
अनि कतिपय साथीहरूले साह्रै गौरव पनि मान्थ्यो क्या, किन यस्तो भयो यताउति भनेर। अनि गुरु हजुरलाई मान्थ्यो, अनि गुरु हजुरको कहानीहरू भनिन्थ्यो, खुसी मानेर सुन्थे, धेरै लामो लामो गफ हुन्थ्यो, मजा आउँथ्यो क्या।
प्रेमवादमा यता सङ्घमा चाहिँ कुन कुन पोस्टमा काम गर्नुभयो हजुरले?
अनि हामीले 2061 मा रहेछ दमकमा तदर्थ समिति गठन भयो मनकुमारकै घरमा।
हजुर।
त्योभन्दा अगाडि किराँत धर्म साहित्य उत्थान सङ्घ थियो। त्यसको अब सिलौटीको संरक्षण समितिको अध्यक्ष म थिएँ। अनि अधिवेशन हुने भयो दमकमा। दमकमा जाँदाखेरि अब साथीहरूसँग यसो अब मन नमिठो भयो, के के भयो, माइक तानातान भयो, के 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 त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर।
साथीहरूले सायदै अब मलाई अहिले पनि नबुझेकै जस्तो लाग्छ। गुरु हजुरको दर्शन त विश्व शान्ति हो, सबै मानवहरू एउटा हो। त्यतिखेर गुरु हजुरको ऊ नै थियो, विश्व शान्ति मानव एकता को नारा नै त्यही हो।
हजुर। हजुर। एउटा धर्मको नाम थिएन।
हजुर, थिएन।
हजुर हजुर।
अनि त्यहाँदेखि त्यस्तो थियो। त्यहाँदेखि त्यो अधिवेशनमा त्यसो भएपछि त्यस्तो भयो, भएपछि
हजुर त भनेपछि हाम्रो केन्द्रको त तदर्थ समितिमै रहनुभयो सुरुवात भएको 2061 सालमा।
तदर्थ समितिबाटै म आएको, केन्द्रीय समिति सदस्य तदर्थ समिति थिएँ। त्यस पछाडि अब संस्थापक सदस्य नै भनौँ न, किनभने काठमाडौँमा दर्ता भयो, हामी जानु नसक्ने भएर संस्था सदस्यमा 5 जना कि कतिजनाको मात्रै समिति मध्येको नाम छ र ख्यामाङ मादे
संस्थापक सदस्य। हजुर। तर त्यो तदर्थ समिति नै संस्थापक पनि हो, त्यो टेक्निकल्ली छुटेको हो।
अनि हामी चाहिँ जान सक्यौँ होइन।
हजुर।
अनि उहाँहरूको त्यो नाम छ। त्यहाँदेखि मैले 9 वर्ष कि कति काम गरेँ, 9 वर्ष 11 वर्ष हजुर।
केन्द्र समितिमा 9 वर्ष।
त्यहाँदेखि अनि प्रवक्ता बनाउनु भयो गुरु हजुरले।
हजुर।
अनि प्रवक्ता भएर 2 कार्यकाल मैले काम गरेँ।
ए कता कता जानुभयो केन्द्रीय समितिमा रहेर, सङ्घर्षहरू कति भयो?
केन्द्रीय समितिमा हुँदाखेरि पहिला त अब यो भोजपुरतिर तपाईँको त्यतिखेर ऊ भइसकेको थिएन।
हजुर।
अब हामी उदयपुर, कटारी, गाईघाट होइन,
हजुर।
यहाँको पश्चिम भनौँ, पश्चिममा त्यहाँसम्म गइयो।
हजुर।
अनि यता चाहिँ अब ताप्लेजुङ, तेह्रथुम अनि सबैतिर डुलिन्थ्यो।
ए
हामी अब प्रचार प्रसारमा बाँडेर हामी हिँड्थ्यौँ। त्यहाँदेखि त अनि कसरी शान्ति हुन्छ, मानिसले कसरी शान्ति खोज्दा खोज्दा कहीँ पाउँदैन, आफैभित्र शान्ति छ भनेर गुरु हजुरले दर्शन यसरी गर्नुभएको छ भनेर अनि त्यसरी दर्शनहरू बाँड्दै हिँड्यो। कतिपय मान्छेहरू लाइनै लाग्न थाले। त्यतिखेर अब द्वन्द्वकालमा पनि धेरै सङ्घर्षहरू गरियो। द्वन्द्वकालमा चाहिँ अब हामीलाई चाहिँ अब त्यो साधु सन्त भनेर चाहिँ तिमीहरू समाज बिगार्ने, यसरी बन्दुक बोकेर हिँड्ने बेलामा के हो यो भनेर चाहिँ हामीलाई अपहरण गरेर लगे।
माओवादी पक्षबाट?
हजुर, माओवादीबाट।
कहाँ घरैबाट हजुरलाई पक्राउ गर्यो?
घरैबाट खाना खाँदै गर्दाखेरि।
के कारण चाहिँ थियो पक्राउ गर्नुको?
कारण त अब अन्तिमसम्म उहाँहरूलाई अन्तिम म छुट्ने बेलामा कारण खोज्दा पनि उहाँहरूले कारण बताउन सक्नु भएन। अन्तिम कारण के भन्नु भने समाजमा त बस्दाखेरि ठुलो कुरा गरेर बोल्छस् अरे, ठुलो शब्दमा बोल्छस् अरे, उहाँहरूले त्यो भन्नुभयो।
त्यतिको लागि कति समय चाहिँ उहाँहरूको निगरानीमा हजुर रहनुभयो?
कहाँ म 6 दिन होला, बलबहादुरजीहरूलाई 3 दिनमा छोडिदिनु भयो, म 6 दिनसम्म।
ए, हजुर।
त्यतिखेर म निकै गुरु हजुरको दर्शनमा आएर सुधारमा आइसकेको थिएँ। यदि पहिलाको जस्तो हो भने चाहिँ मैले बिगार पनि गरिसक्ने थिएँ। मलाई त्यसरी अपहरण गरेर लगिसकेपछि अनि मलाई धेरैवटा शर्तमा ल्याउनु खोज्नुभयो, म शर्त मानिनँ।
हजुर।
अनि उहाँहरूले चाहिँ अब त माथि को नि ब्रिगेड कि के पल्टनमा लानुपर्छ, तेरो छाला टाङ्नु भन्थ्यो, हुन्छ जहाँ लानुपर्छ लानु भनेर भन्थे। अनि त्यसो गर्दै गर्दै अनि रातभरि एउटा सानो टर्च बालेर यसो गरेर अब आफूलाई टर्च बाल्नु नदिने, उहाँहरूले अगाडि बाल्नुहुन्थ्यो, पछाडि नि ड्युटी होइन लानुहुन्थ्यो। कहाँ पुरा जस्तो लाग्थ्यो, त्यही गाउँकै जङ्गल डुलाएर फेरि अर्को घरमा सार्थेछ क्या राति राति।
ए
त्यसो गर्दै बसियो। अनि राति त्यसो गर्दै गर्दै हिँड्यो। अनि 5-6 दिन कतिमा चाहिँ अनि राति यातना त दिएन।
यातनाहरू त हजुर दिएन है?
अब तर्साउने कामहरू आदि इत्यादि रातभरि डुलाउने कामहरू चाहिँ गरेँ। बेलुका ठ्याक्कै 7 बजे एउटा घरको कोठामा तालामाथि सुताउनु लान्थेँ। अनि त्यहाँदेखि 11 बजेपछि उठाएर रातभरि हिँडाउँथेँ बिहानसम्म।
रातभरि हिँडाउँथ्यो।
अनि दिउँसो कसैको घरमा फेरि एक ठाउँ लगेर राखिदिन्थेँ, त्यहाँ ड्युटी चार पाँचजना नानीहरू राख्थ्यो मलाई ड्युटी गर्ने। अनि त्यसो त्यसो गर्थ्यो। काबु बनाउनु खोज्नुभयो तर म काबु भइनँ। अनि
हजुरलाई त्यो पहिलाको जस्तो रिस त उठेन अब यिनीहरूले यस्तो
त्यतिखेर एकचोटि चाहिँ रिस उठ्यो हो, किनभने कुन दिन राति भने बलबहादुरजीहरूलाई छोडिदिएको राति चाहिँ 11 बजे मलाई उठाएर हिँडाइयो।
ए हजुर।
मलाई मार्न लगेको रहेछ यिनीहरूले भन्ने चाहिँ मलाई शङ्का भएपछि एकजना मान्छे अगाडि टर्च बाल्ने पेस्तोल पनि बोकेको छ होइन, अनि पछाडि चाहिँ अब तुल बम भन्थ्यो, तर रातो रातो डल्लो बोक्नेहरू पछाडि ड्युटी।
हजुर।
अनि घोप्टेर हिँडिराखेको बेलामा त्यतिखेर चाहिँ मैले सुरु गरेकै हो।
ए हजुर।
पछाडिको त सानो केटा छ, एक किक दिएँ भने उडिहाल्छ त्यो। अगाडिकोलाई घोप्टेर टर्च बालेको न एकै बक्सिङ चाहिँ हान्यो, यसको गिदी निकाल्छु, पेस्तोल खसाइहाल्छु। अब म त्यसो गरेर भाग्नु पऱ्यो, अब भाग्दाखेरि मारिहाल्छ, मैले नि मार्नै पर्छ भने त्यो सुर कसेकै हो।
ए।
अनि सरर पहिलाको जस्तै नै मेरो फुल्लियो के, अब मर्नुपर्छ भने अब मैले प्रतिकार गरेर मर्नै पर्छ भनेर अब एकजना भए नि मार्ने भनेर। अनि कसैको तपाईँको मलाई लाग्छ त्यो अहिलेको अवस्थामा पनि नि यो त तपाईँको यत्रो मुङ्ग्रो जस्तो भएको जस्तो लाग्छ क्या, यस्तो हिट फुलेर आयो क्या।
हजुर।
अनि कस्न खोज्दाखेरि चडाङ गुरु हजुरको त्यो शब्द कहाँबाट आएको जस्तो पनि लाग्यो। गुरु हजुरको शब्द सुने, गुरु हजुरको प्रवचनको त्यो शब्द एउटा शब्द आएपछि अनि चडाङ्ग भएपछि टाउकोदेखि सर र त्यो के भएर त्यो पानी छम्काएर शीतल भए जस्तो क्या, अर्थात् साह्रै तिर्खा गर्मी लागेर त्यो चिसो पानी खा जस्तो त्यस्तो सर भएर झरो खात्रा खुत्रुक जम्मै झरो क्या।
हजुर। त्यहाँदेखि हजुरले हात छोड्नु भएन है?
हात छोडिनँ। त्यहाँदेखि म त अचम्मित भएँ, डर पनि लागेन, रहर पनि लागेन। म त्यतापट्टि फर्केँ फेरि, के चाहिँ भयो त मलाई आज यो होइन, के चाहिँ भएको त यो, मलाई त्यस्तो अन्यलमा परेँ।
ए। हजुर।
अनि त्यहाँदेखि एकजना तल घुमाउन टारदेखि मुनि एकजना गुरुङजी हुनुहुन्छ, त्यो गुरुङको घरमा लगेर राखियो राति 2 बजेतिर त्यहाँ पुऱ्याइयो।
हजुर।
त्यहाँदेखि राख्यो। अनि त्यो साथी क्यालकुलेटर थिचेको थिचेको मलाई निन्द्रा लाग्दैन, लामो लामो सास पनि फेरिरहेको छु, निन्द्रा पनि लाग्दैन।
हजुर।
अनि होइन सुत्नुहोस्, तपाईँलाई हामी केही गर्दैनौँ, नडराई सुत्नुहोस् भनेर। डराउनु त के डराउनु र, एक दिन म मर्ने हो, मेरो मुख त्यस्तै हो, एक दिन मर्ने नै हो।
हजुर।
तपाईँहरूलाई मलाई मार्दाखेरि देशको शान्ति हुन्छ नि, मार्दिनँ। अनि मुख लगाइ चाहिँ त्यही छ फेरि। अब
ए।
भोट गराउनुहोस्, 20%ले मार्नुपर्छ भन्ने 80%ले मार्नु हुँदैन भनौँ भने नि 20%को जित भयो, मलाई मारिदिनु। मैले के चाहिँ बिगारेँ गाउँको, मैले त गाउँ सुधार गरेको छु केही न केही त, मारिदिनु मलाई भनेर बार्गेनिङ गर्दै गर्दै अनि त्यहाँदेखि मेरो विचारमा 3 बजेको थियो कि अहिले अन्दाजमा।
हजुर।
अनि राति झिपिक्कै निदाएको छु क्या। झिपिक्कै निदाउँदाखेरि चाहिँ गुरु हजुरको दर्शन सपना पाएँ।
ए हजुर।
नानी तपाईँ बिहान छुट्दै हुनुहुन्छ मात्रै भनेको शब्द थाहा छ, झस्याङ्गै भएँ।
ए
झस्याङ्गै भएर उठ्दाखेरि त्यो साथी त्यति बेला पनि क्यालकुलेटरै थिचिरहेको थियो,
ए
हिसाब गरेको होला क्या।
हजुर।
बेलुका पनि क्यालकुलेटरै थिचिरहेको थियो। म सुत्दा अनि बेलुका त के अरे 3 बजे 2 बजेतिर सुत पुऱ्याएको थियो होला त्यहाँ।
हजुर।
बेलुका पनि क्यालकुलेटर थिचिरहेको थियो। म उठ्दा पनि त्यसरी तर्सेर उठ्दा पनि क्यालकुलेटरै थिचिरहेको थियो।
ए
अनि बिहान त्यो छोड्ने दिन रहेछ। अनि बार्गेनिङ सुरु भयो। बार्गेनिङ सुरु भयो। उहाँहरूले तपाईँ पार्टीमा आउनुपर्छ भने म पार्टीमा आउँदिनँ, किनभने दुःख दिनेसम्म दिइहाल्नुभयो।
हजुर।
यो देश बिग्रेकै हो। तर वास्तवमा माओवादी आउँदाखेरि मैले साथ पनि दिएको थिएँ। उहाँहरूको मान्छेहरू त्यो साङ्ली लाएर पुलिस कस्टडीबाट आउँदाखेरि मैले यो तल खोल्सामा लिएर हेक्सुले काटी पनि दिएको छु।
हजुर। ए
उहाँहरूको मान्छे हाम्रो गाउँमा आउँदाखेरि त्यो लक्ष्मीजीहरू अरू आउँदाखेरि आर्मीले भेट्नु आउँदाखेरि खोला खोला भगाएको पनि छु। उहाँहरूको धेरैजनाको ज्यान पनि जोगाएको छु।
ए हजुर।
त्यस्तो हुँदा हुँदै मलाई अपहरण गरेर ल्याइस् भने के त मार्छुमा होइन तिमीहरूको।
भनेपछि कुनै कारणवश हजुरलाई छुटकारा गर्यो है?
अनि अब तिमीहरूलाई यसो यसो गरेँ मैले, यो यो गरेँ, तिमीहरूलाई यसरी जोगाएँ, र पनि तिम्रो के कारणले ल्याइस् त? होइन भने पहिले आउँथ्यो, बार्गेन गर्थ्यो, मैले मन पनि पराएको, अब केही गर्दा भएन, अब राजनीति परिवर्तन हुनुपर्छ देशमा भन्ने त्यो कन्सेप्टमा पुगेको। अब कम्युनिस्टको सिद्धान्त पढाउँछ भने कार्ल मार्क्स पढेको छुइनँ कि होइन, अब माओ पढेको छुइनँ कि, मार्क्स पढेको छुइनँ कि, लेनिन पढेको छुइनँ, के चाहिँ उनीहरूले लेखेको किताबहरू पढेको छुइनँ, सिद्धान्त के चाहिँ आउँदैन, त्यो सबै भन्नु लाउँछ भने आउँछ।
हजुर।
तर मलाई दुःख दिएको कारण चाहिँ के त, मेरो छोरी त्यतिखेर 7मा पढ्दै गरेको, ए 8मा 7मा पढ्दै गरेको छोरी लगिदियो,
ए
माओवादी बनाएर हिँडाइदियो। उसको भविष्य कसले हेर्ने? त्यो भविष्य अहिले पनि डमाडोल भएको छ। मैले भने मलाई मार्दे देशको शान्ति हुन्छ, मलाई मार जनकल्याण हुन्छ भने।
हजुर।
अनि अब मेरो श्री सम्पत्ति सबै पार्टीको नाममा राख, मेरो छोराछोरी पढाऊ, म बन्दुक बोकेर हिँड्नु तयार छु। यो सब हुँदैन भने चाहिँ म चाहिँ मान्दिनँ। अन्तिममा अनि यही देखेको बाटो खन्नेमा शर्तमा राखो। अनि बाटो खन्ने शर्तमा मसँग एक पैसा छैन भने पैसा लगानी गरेर बाटो खनाउँदिनँ, खाजा किन्ने पनि छैन, सबै गर्दिनँ, म आह्वान गर्छु, खनाइदिन्छु, कहाँ कहाँ खनाउनु पर्छ खनाउँछु।
ए
अनि बाटो त खन्नु थाल्यो, आह्वान गरेर बाटो खन्नु थाल्यो, बाटो खन्यो, बाटो राम्रो पनि हुँदैछ। यसो विचार गरेँ, यहाँबाट सिँचाइ लानु पाए त यो सारा गाउँलेहरूलाई राम्रो हुन्थ्यो, यो हराभरा हुन्थ्यो भनेर। अनि मैले शर्त लगाएँ, ल बाटो त खन्नु लाउनु भयो, तर मेरो पनि शर्त मान्नुपर्छ तपाईँहरूले भनेपछि यो 3 महिना 3 का उसमा बाटो खनेपछि चाहिँ अनि के हो त भन्नुहोस् भनेर म कुलो खनाउँछु, लु राम्रो कुरो गर्नु खनाउनुहोस् भनेर।
हजुर।
अनि कुलो खनाउने महिनामा चाहिँ फेरि शान्ति वार्ता भएर अनि त्यो 12 बजे समाज दिनेमा माओवादी र सरकार पक्ष भएर शान्ति वार्ता भयो।
ए
नभएदेखि यहाँ कुलो मैले खनाइसक्ने हो, त्यो कुलोले काम पनि दिन्थ्यो कि।
ए दिन्थ्यो।
पछाडि त मलाई अब जति अपहरण गरेँ दुःख दिए पनि यो शान्ति वार्ता नआइदिएको थियो भने देशमा विकास हुन्थ्यो होला जस्तो लाग्यो कि। त्यस्तो त्यस्तो पनि गरेँ।
त्यो अपहरण पर्दा पनि हजुर।
अनि तैँले त्यो साधु भएर मान्छे बिगार्ने यहाँ त्यहाँ आदि इत्यादि त्यस्तो शब्दहरू धेरै हो। उहाँहरूले अब त्यही होला नि, अब मान्छे बनाउनु खोज्नु भएको होला, तर अब उहाँहरूले जायज तरिकाले राख्नु भएन अनि छोडिदिनु भयो।
हो हजुर।
त्यहाँदेखि छोडिदिएपछि फेरि दुईपट्टि चेपारामा परेँ म।
ए
आर्मीकोमा पनि माथि सिलौटी हप्तामा एक दिन धाउनु पर्ने, माओवादीकोमा निगरानीमा रानीटार माविमा एक दिन तारिक धाउनु पर्ने हप्तै पछि।
ए हजुर।
अनि माओवादीकोमा गयो, आर्मीले तँलाई के भनी पठायो, के सिकाइ पठायो भन्ने, आर्मीको गयो माओवादीले तँलाई के सिकाइ पठायो भन्ने।
धेरै पीडाहरू भोग्नुभयो है।
अनि होइन, यातिर धेरै पुग्यो, तर गुरु हजुरले भन्नुभएको थियो कोही पक्षमा नलागी, कसैमा नलोभी, शान्तिको पक्षमा हिँड्नु भनेर निर्देशन गर्नुभएको थियो।
हजुर हजुर।
शान्तिको पक्षमा नै हिँडिबसियो। अनि त्यसो गर्दा गर्दै पछाडि अब जीवन अहिले त गुरु हजुरको कारणले गर्दाखेरि मलाई खुसी लाग्छ।
हजुर।
मैले अघि नै भए म मरेको 18 वर्ष पनि भइसक्थ्यो, नमरेको भए नि बिजोग भइन्थ्यो होला। अहिले खुसी लाग्छ कि। अनि अहिले त पहिला मान्छे देख्दाखेरि अब त्यसरी चाहिँ अब अलिकति कुरो वाद विवाद गर्दा नि मारिहाल्नु जस्तो लाग्ने, अहिले त किन त्यसो गरेछु भने सबैलाई शान्ति होस् भन्ने कामना म अहिले पनि पूजा गर्छु, प्रार्थना गर्छु, सबैलाई शान्ति होस्, शत्रु मित्र कसै नहोस्, सबैलाई शान्ति होस् भन्ने मन लाग्छ।
खुसी हुनुहुन्छ है। हजुर। हजुर। हजुर।
गुरु हजुरको दर्शन त्यसले चाहिँ धेरै राम्रो सिकाएको छ, सबैलाई नै त्यही होस् भन्न चाहन्छु अहिले चाहिँ।
हो। हजुर। आदरणीय दर्शकवृन्द, हामी यति बेला यस्तो ऐतिहासिक व्यक्तित्व हाम्रो टङ्क बाबासँग यो प्रेमवादी संवाद गरिरहेका छौँ। उहाँको सङ्घर्ष अथाह छ। आज धेरै कुराहरू हामीले ल्याउन पनि सक्दैनौँ होला, तर म अब अन्तिमतिर आउँदैछु। हजुरको यो सङ्घर्षहरू होइन, यो कहानीहरूले एउटा हामीलाई मोटिभेसन पनि गर्छ। अनि हजुरले जो बाल्यकालदेखि लिएर आफ्नो जवान हुँदाखेरि चाहिँ त्यो खालको फौदारी लाइफ र समाजले डोराएको त्यो एउटा त्यस्तै समाज थियो होइन, त्यो भोगेर आउनुभयो। अनि पछाडि गुरु हजुरलाई धेरै जाँच गर्दै गरेपछि अहिले गुरु हजुरले देखाउनु भएको बाटो प्रेमवादमा हुनुहुन्छ।
हजुर हजुर।
अनि यो घडीसम्म आइपुग्दा गुरु हजुरलाई चाहिँ अब हजुरले कसरी चिन्नु भएको छ? छोटो गुरु हजुरको चिनाइ चाहिँ व्यक्त गरिदिनुहोस् न।
गुरु हजुर त अब ईश्वर भए पनि, ईश्वरको दूत भए पनि, ईश्वरको दास भए पनि अब यो समाजको कल्याण गर्ने व्यक्तित्व हुनुहुन्छ।
हजुर। हजुर। हो। हजुर।
यो समाजलाई मात्रै नभएर पशु प्राणी, जीव अनि धरती, आकाश, वातावरण, पृथ्वी, यो पृथ्वीलाई नै एउटा संरक्षण गर्ने, जात जाति नछुटाउने, तलमाथि नछुटाउने।
हजुर।
आखिरी हामी यो गुरु हजुरले सिकाउनु भएको यो धरतीमा 2 दिनको लागि मात्रै आएको छौँ। त्यस कारणले गर्दाखेरि हामी आफ्नो घर फर्किन्छौँ। लोभ लालचले धेरै सम्पत्ति पोका पारेर विभिन्न गाउँठाउँ कुना कन्दरामा भोकै बस्ने मान्छेहरूलाई को मुखबाट काटेर आफूले मात्रै पोका पारेर बस्नु राम्रो चिज होइन।
हजुर।
त्यो चाहिँ सबैले पाएको रोटी सबैलाई बाँडेर खानुपर्छ, भोको मेट्नुपर्छ। सबैजना एकछिन पृथ्वीमा आएको मात्रै हो भनेर हामीलाई जुन प्रिन्सिपल सिकाउनु भएको छ त्यो नै मलाई साह्रै साह्रै गौरव लाग्छ।
हजुर।
अनि लोभ ललचा नगर्नु। हुन त भौतिक संसारमा जन्म लिएपछि भौतिक संसारमा बसिन्जेल केही भौतिक त चाहिन्छ, गाडी चाहिन्छ, हरेक चाहिन्छ, खानापिना चाहिन्छ, त्यो चाहिँ साधन मात्रै हो, साध्य हुँदैन। साध्य त हाम्रो स्वर्गमा छ, या नर्क गइन्छ या स्वर्ग गइन्छ।
हजुर।
तर हामी आत्मा मर्दैन, त्यो आत्माको लागि हाम्रो कमाइ चाहिँ के हो त भनेर भन्दाखेरि अर्कालाई साथ दिनु, अरूलाई कल्याण गर्नु, त्यो नै हाम्रो चाहिँ सम्पत्ति हो, भोलि लगेर जाने भन्नुहुन्छ, त्यसमै चित्त बुझ्छ। र अब कम थोरै गर्नु सके नसके पनि त्यो बाटोमा लम्किरहेछौँ। अब कति त्यस्तो समाजमा राम्रो काम गर्दा गर्दै पनि नराम्रो चिजहरू साथीहरूले हेर्दो रहेछ, न दर्शन नबुझेर, न आरिस गरेर, न के गरेर।
हजुर।
मैले एक दुईवटा कुरोमा मलाई त्यस्तो अख्तियारहरू पनि लाउने कामहरू भयो। अख्तियारको साथीहरू आयो, तर केही फल नभेटेपछि तपाईँको यो कसैले यो अब आरिस गरेर के गरेर लाएको हुनसक्छ, दुःख दिएको हुनसक्छ भनेर भनौँ।
हो।
र पनि त्यस्ता साथीहरूलाई पनि मैले हाँसेँ मात्रै, हेर्छु, बिचराको दिमागै त्यति थियो त, ऊ पनि मान्छे हो, ऊ खुसी भयो होला नि त।
हो। हजुर।
या त अब एकचोटि मान्छेलाई अर्कालाई चाहिँ यो दोषी देखेर दोषी देखाउने काम गर्यो भने, अर्कालाई फटाइ गर्यो भने आफै पनि तर्सिरहन्छ।
हो।
त्यो चाहिँ मेरो जीवनले पनि देख्यो कि मैले कहिले कहिले त्यस्तो कुटेको मान्छेहरू बाटोमा ढुकेर हान्छ कि भनेर आफै तर्सिँदै हिँड्नु पर्थ्यो कि।
हजुर। हो।
त्यस्तै साथीहरू तर्सिराखेको होला जस्तो लाग्छ र हाँस उठ्छ कि।
हजुर हजुर।
तर मैले उहाँहरूको लागि पनि पूजा गर्दाखेरि विश्व ब्रह्माण्डको सबै मानवहरूलाई हे भगवान्, हे ईश्वर, कल्याण गरोस्, कल्याण होस्, उहाँ शान्ति होस्, अनि गुरु हजुर आशीर्वाद दिनुहोस्, सबैलाई शान्ति होस्। उहाँलाई पनि त आशीर्वाद भयो नि त होइन, माग्यौँ, आशीर्वाद पर्नु नपर्नु अर्को कुरा हो।
हो। हो हो।
र गुरु हजुरको दर्शनले त्यो चाहिँ सिकायो, हाम्रो लागि शत्रु कोही छैन। शत्रु भनेको चाहिँ हामीले जानिनौँ भने भित्र आफ्नो मनै हो शत्रु, अरू बाहिर कोही शत्रु छैन संसारमा।
हो हो।
गुरुहरूले अनि सबैलाई आफन्त ठाने रहेर संसारै आफ्नो बन्नेछ भन्ने दर्शन सिकाउनु भएको छ। त्यो स्लोगनले पनि हामीलाई चाहिँ हामीले धेरै बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि गुरुहरूलाई मैले के देख्छु भने विश्वको एउटा शान्तिको दूत या ईश्वर भने पनि, देवता भने पनि, शान्तिको दूत भने पनि गुरु हजुर एकमात्र हुनुहुन्छ।
हो। हो।
र म सम्पूर्ण दर्शकले हेरिराख्नु भएको छ उहाँहरूलाई पनि यही भन्न चाहन्छु कि
हजुर।
गुरु हजुर चाहिँ संसारको लागि आउनुभएको है, एउटा जातिको लागि मात्रै होइन, एउटा धर्मको लागि मात्रै होइन, एउटा समुदायको लागि मात्रै होइन, एउटा चिजको लागि मात्रै होइन, म त यो पनि भन्छु पृथ्वीको लागि मात्रै होइन, अन्य लोकहरूमा पनि जीवहरू छ अरे अन्य ग्रहमा भनेको सुन्छु, उहाँको लागि पनि, त्यसको लागि पनि आउनुभएको हो, ईश्वरको दूत भनेर भन्छु।
हो। होइन।
सबैजना उहाँले देखाउनु भएको गोरेटोमा लाग्यौँ भने सबै शान्ति भइन्छ।
शान्ति।
हामीलाई पैसा छैन गोजीमा, त्यो अर्को कुरा हो, तर यति शान्ति नि, यति आनन्द नि, सुत्दा शान्ति, हिँड्दा शान्ति, गफ गर्दा शान्ति, के गर्दा शान्ति।
हो हो हो। हो हो।
हेर्नु त म बिन्दास गफ गरेर बसेको छु, मेरो खेती बिग्रियो पनि छैन, ऊ बिग्रियो पनि छैन, गाई बिग्रियो पनि छैन, गोठाला बिग्रियो पनि केही छैन।
हजुर।
यो दर्शनको कुरा गरेर बस्नु पाउँदाखेरि यति आनन्द आएको छ। अब म 2 बजे खाजा खानु नपाउँदाखेरि काम्ने मान्छे यी 4 बजिसकेको छ, मलाई भोक पनि लागेको छैन, किनभने दर्शनको कुरो गर्नु पाएको छौँ, आनन्द आएको छ।
हो। लागेको छैन। हो।
त्यस कारणले गर्दाखेरि शान्ति खोज्न बाहिर जानु पर्दैन, आफैभित्र छ शान्ति। गुरुहरूले सिकाउनु भएको छ, हामीलाई त्यो सिकेको छौँ, शान्ति छ।
हजुर।
र सम्पूर्ण म अरू दर्शक महानुभावहरूलाई के भन्छु भने उहाँहरूले पैसा कमाउनु भएको छ, अरबौँ होला, तर उहाँहरूलाई शान्ति छैन।
हजुर।
किनभने त्यो पैसाभित्र शान्ति खोजिराख्नु भएको छ, शान्ति त्यहाँ छैन, झन् अशान्ति हुन्छ।
हो।
पैसा चोर्देला कि लुट्देला कि घाटा लाग्ला कि ऊ होला कि मभन्दा धेरै अर्कोले कमाउला कि, त्यो छोडिदिनुहोस् के।
हो।
त्यो छोडिदिनु हो भने आफै यति धनी हुनुहुन्छ नि, भन्छ नि मान्छेले पैसाको धनीभन्दा मनको धनी धेरै महान हुन्छ भने, आफै मनको धनी हुन्छ त आफै शान्ति आउँछ त, तपाईँभन्दा धनी को हुन्छ यो संसारमा?
हो। हो। हजुर।
आफै शान्तिमा रहनुहुन्छ त तपाईँ साह्रै धनी छ। 2 पैसा आफूले खाएर उब्रिने हो भने बाँडिदिनुहोस्, कसैलाई जाडोमा न्यानो लुगा लगाइदिनु, कसैलाई एक छाक रोटी खाँदाखेरि आनन्द पेट भर्छ, आज खानुभयो भने उहाँलाई दिनुहोस्, कति शान्ति आउँछ, उहाँलाई पनि शान्ति आउँछ, तपाईँलाई नै शान्ति आउँछ।
हो।
आत्मा शान्ति हुनु नै संसारमा सबैभन्दा शान्ति गुरुहरूले सिकाउनु भएको दर्शनै हो। र मलाई साह्रै खुसी लाग्छ हौ, कति भाग्यमानी छौँ हामी क्या।
हो। गुरु हजुर। हो हो हो।
अनि एउटा कुरो भाग्यमानीको कुरा गर्दाखेरि आयरल्यान्डको एउटा यो कुन के खोज अनुसन्धानको वैज्ञानिक आएको थियो, त्यो सेतो मान्छे, अनि रबिन तुम्बापुकोमा होटल थियो, उहाँको मुनिबाट हामी त्यो साइङमी प्रोग्राम चलाउँथ्यौँ।
हजुर।
साइङमी प्रोग्राम त्यतिखेर सूर्यपतिजीले चलाउनु भएको थियो कि, अनि रबिन लाउरे हो, अब अलिअलि यसो टाक्काटुक्को अङ्ग्रेजी बोल्ने त्यो मान्छेको त्यो होटलमा बसेको थियो।
हजुर।
अनि अङ्ग्रेजी अलिअलि टाक्काटुक्को बोलेर ल हाम्रो यस्तो प्रोग्राम छ, तपाईँ पनि साइङमी ध्यानमा बस्नुहोस्, आँखा चिम्लेर लिएर राखो के।
ए हजुर।
अनि त्यो याद छ, साइङमी ध्यानमा उहाँ पनि बस्नुभयो, अनि भिजन देख्नुभएछ उहाँ त के, स्वर्ग नर्क सबै भिजन देख्नुभएछ।
ए।
अनि त्यो कार्यक्रम सकेपछि अनि त्यहाँदेखि अलिअलि नेपाली पनि बोल्ने अनि इङ्ग्लिस मिलाउने, अनि तपाईँहरू साह्रै भाग्यमानी भनेर भन्नुभयो। अनि रबिनले सोध्यो किन कसरी भाग्यमानी, हामी त दुःख छ यो देशमा, यस्तो दुःख छ यस्तो होइन, तपाईँहरू अति भाग्यमानी, देवताको देश, गौतम बुद्धको देश, भएन भने यो तपाईहरुले गर्नुभएको दर्शन तपाईको गुरु त ईश्वर रहेछ, ईश्वरले मात्रै यसरी देखाउन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि ईश्वरको साथ पाउने, ईश्वर पाउनु भएको छ, तपाईहरु साह्रै भाग्यमानी, उहाँ त ईश्वर हो भनेर भन्नुभयो।
आइल्यान्डको मान्छेले,
आयरल्यान्डको मान्छेले, आयरल्यान्ड कि आयरल्यान्ड के भन्थ्यो। अनि त्यसो भन्नु, अनि रबिनले भन्नु उहाँ ईश्वर होइन, ईश्वरको दूत चाहिँ हो, उहाँ गड एन्जल हुनुहुन्छ भनेर कुरा गर्नुभएको।
ए
अहिले जस्तो लाग्छ कि कुराहरू त सम्झेँ मैले, यस्तो कुराहरू धेरै बिर्सिसकेको हुन्छ, त्यो सम्झेँ मैले अहिले।
हजुर हजुर हजुर। यो कार्यक्रममा हजुरलाई मेरो अब एउटा महत्त्वपूर्ण क्वेसन छ, त्यसपछि हामी इन्डिङ गर्छौँ।
हजुर
एउटा अब यति राम्रो दर्शन गुरु हजुरले अब जीवन जगतको विषयमा एउटा मान्छेको लागि मात्रै होइन साराको लागि यो दर्शन दिनुभएको छ गुरु हजुर, त्यसरी हामीले मान्नुपर्छ भन्नुभयो होइन।
हजुर हजुर
हाम्रो समाजमा अब कहीँ कतै हाम्रो यी दाजुभाइहरूले अब यो चाहिँ संस्कार मास्यो होइन भन्छ, यस्ता आरोप लान्छनाहरू गुरु हजुरलाई लाउनुहुन्छ।
हजुर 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 हजुर
उहाँहरूलाई अब हजुर त धेरै कुराहरू भोगेर आउनु भएको छ, उहाँहरूलाई एकदमै सर्टकट तथ्यगत एन्सरहरू हजुरकोबाट केही छ कि?
हजुर हजुर। यो कुरा मान्छे अनुसारको हुन्छ, कतिले बुझेर पनि बुझ पचाएको हुनसक्छ, कतिले चाहिँ नबुझेको पनि हुनसक्छ।
हजुर। हो
हामीले कहाँ संस्कार मसायौँ र?
हो हो हो
मसाएको छैन। हामीले त ईश्वर पुज्छौँ होइन?
हो।
अनि उहाँहरूले हामीले पनि हिजो पुजिलिएको चुला पूजाहरूमा हामीले त्यसको प्रतीक राखेका छौँ, दुईटा क्लास राखेका छौँ, आदिम पिता आदिम माता भनेर होइन, हामीले पुजेका छौँ कि त्यो भनेको पुर्खा पुजेकै हो।
राखेका छौँ। हो हो।
अनि प्राकृतिक पूजक, हामी यो प्राकृतिक पूजकलाई अब यसरी चाहिँ उसमा ढालेर चाहिँ हाम्रो संस्कार मेटिँदै कहाँ मेटेको छ त? हामीले रुख बिरुवालाई त्यत्तिकै माया गर्छौँ, अक्सिजन रुख बिरुवाबाट आउँछ, अक्सिजन रोप्नुपर्छ भनेर प्रत्येक वर्ष हामीले चाहिँ वृक्षारोपण गरिराखेकै छौँ।
हजुर,
अब संस्कृतिको नाममा हामीले वीणा बजाएकै छौँ, मादल बजाएकै छौँ, मुचुङ्गो बजाएकै छौँ, अनि विभिन्न ड्रेसहरू लाएर सबै हाम्रो कल्चरल डान्समा उहाँहरूले कति हेर्नु भएको छ, बुझ्नु भएको छ छैन।
बजाएकै छौँ। हजुर।
हामीले राईको ड्रेस लाउँछ एकजनाले होइन, राईको नाच नाचेकै छौँ।
हजुर।
लिम्बूको ड्रेस लाउँछ एकजना, लिम्बूको डान्स नाचेकै छौँ, त्यो शब्द पनि मा पनि नाचेकै छौँ। गुरुङको ड्रेस लगाएको छ, गुरुङको ड्रेसमा पनि नाचेको छौँ, गुरुङको शब्दमा पनि नाचेको छौँ। सुनुवारको लगाएको छौँ, तामाङको लगाएको छौँ, नेवारको लगाएको छौँ, थारू धिमाल मेचे कोचे सबैको जात जातिको पोसाकहरू लाएर हामीले त्यो संस्कृतिलाई चाहिँ जगेर्ना गर्नको लागि हामीले जागरुक गरेको छौँ भने हामीले संस्कार संस्कृति कसरी मास्यौँ? उहाँहरूलाई चुनौती छ, यो प्रश्न छ।
हो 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 हो।
रिसको शब्दले होइन, हाँसोको शब्दले उहाँहरूले बुझ्नुभयो कि भएन त?
हजुर।
हामीले यो धर्म होइन, यो संस्कार होइन, धर्म संस्कारलाई मासेको होइन, हामी त यो दर्शन देखाइरहेका छौँ, दर्शन गरिरहेका छौँ।
हो।
यो दर्शनले, गुरु हजुरको दर्शनले त संस्कार संस्कृति आफ्नो धर्म मानिराख, तर सिर्फ के हो भने संस्कारको नाममा धर्मको नाममा बलि नगर मात्रै भनेको हो नि त।
बलि नगर्नु।
बलि मात्रै नगर्नु भने हो नि त। बलि गर्नु त्यो चराचुरुङ्गी पशु प्राणी पनि उहाँहरूको जीवन छ, उहाँहरूको अधिकार छ। विश्व वनजन्य उयो कानुनले के भन्छ, पशु पक्षीको पनि अधिकार छ, उहाँहरूको चाहिँ एउटा अधिकार छ, अधिकार वञ्चित गर्नु हुँदैन भनेर त्यत्रो त्यो जोग्राफीतिर देखाएर पनि दुनियाँभरि गरिरहेको छ विश्वको मान्छेले। हामीले संस्कार संस्कृति कहाँ मास्यौँ?
हो।
चराचुरुङ्गी यसरी बोल्छ भने चराचुरुङ्गीको शब्दमा हामी नाच्छौँ, गीत गाउँछौँ, कहाँबाट मास्यौँ हामीले होइन?
हो।
त्यस कारणले अब मेरो क्वेसन छ, कसरी मास्यौँ?
उल्टो क्वेसन चाहिँ हजुर उहाँहरूलाई छ। हजुर, प्राकृतिक पूजक त पक्कै यहाँ प्रेमवादमा पो छ के हो?
हो, प्रेमवादमा छ प्राकृतिक पूजक। किनभने प्राकृतिक पूजक भनेको चाहिँ के, पशु प्राणी प्राकृतिकको Then होइन, प्राकृतिकको बाट आएको होइन, मान्छेले माटो जस्तो बनाएको त होइन, होइन होला।
हजुर। हो। हो।
त्यो के भन्छ त्योलाई उयो गरेर जस्तो त्यो अर्को तरिकाको बनाएको होला, त्यो के भन्छ अहिले झट्टै आएन, त्यो बनाएको होला, जस्तो मिश्रण गरेर होइन, जस्तो अब गाईहरूलाई एआई गरेर के के गरेर मान्छे पनि त बनाएको छ नि होइन, कृत्रिम उपाय लगाएर त्यो त आजको त्यसको जिन त त्यही हो होइन, त्यो बनाएको होला अर्को कुरो, तर प्राकृतिकै then हो नि त।
हजुर। कृत्रिम। हजुर, कृत्रिम उपाय। हजुर। हो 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 हो।
हामीले त त्यो प्राकृतिकको देनलाई नमासौँ है, पशु प्राणी नमासौँ, चराचुरुङ्गी नमासौँ, हत्या नगरौँ, हिंसा नगरौँ, सबै बाँचौँ। बाहुन पनि मान्छे हो, लिम्बू पनि मान्छे हो, राई पनि मान्छे हो, तामाङ पनि मान्छे हो, शेर्पा पनि मान्छे हो, गुरुङ, धिमाल, थारू आदि यति विश्व ब्रह्माण्डकै मान्छेहरू, हामी तीन सन्तानका मान्छेहरू, ईश्वरको सन्तानहरू हामी मान्छे हौँ। कसैलाई पनि हेला हिंसा र उयो नगरौँ, अपहेलना नगरौँ भनेर हिँड्ने मान्छे चाहिँ हामीले कसरी संस्कार मास्यौँ, कसरी चाहिँ संस्कृति मास्यौँ त? त्यो मेरो प्रश्न छ।
कसले मास्यो कतै सर्वेक्षण पो गर्नुपर्छ कि हैन?
हो, अनि त्यस कारणले गर्दाखेरि सबैको जात जातिको चाहिँ जगेर्ना गर्नको लागि हामीले त्यो सबै कल्चरहरू पनि गर्ने, हामीले चाहिँ त्यो पूजा सबै रुख बिरुवाको पशु प्राणीको पूजा गर्ने, आकाश धरतीको पूजा गर्ने, खोला नालाको पानीको पूजा गर्ने, हैन?
हजुर।
अब बार बिरुवाहरू यो सिरो दुबो तेते पाथी आदि जे लगाउनु, त्यो औषधि गर्ने, त्यसलाई मास्नु, उनीहरूलाई संरक्षण गर्ने, उनीहरूको उत्थान गर्ने समूहलाई चाहिँ कल्चर मासु भनेर दाबी लाउनु कहाँसम्मको सत्य हो यो? उहाँहरूले बुझ्नुपर्छ पर्दैन? त्यस कारणले गर्दाखेरि त्यो बुझ्नको लागि चाहिँ हामीलाई वार्ता गर्नु यो के हो भनेर उहाँले बुझ्ने कोसिस गर्नुपर्नेमा ब्लेम लाएर हिँड्नु त उहाँहरूको मूर्खता चाहिँ भन्दिनँ, अज्ञानता हो कि होइन?
अज्ञानताको कारणले त्यसो गर्दैछ कि।
हो। त्यस कारणले आउनु नि उहाँहरू, हामीसँग बसौँ, वार्ता गरौँ, होइन?
हजुर।
यो मानव कहाँबाट आयो, भोलि कहाँ जान्छौँ, सबभन्दा त त्यो होला नि त।
हजुर हजुर। हो हो हो।
हामीले यहाँनिर चाहिँ बाख्रा पूजा गरेर, बोका पूजा गरेर मलाई धन सम्पत्ति यति बनाइदेऊ, मेरो छोराछोरी ठुलो बनाइदेऊ, मेरो छोराछोरी चाहिँ पुरा आकाश उडे बनाइदेऊ, धनीमनी बनाइदेऊ भनेर पूजा गरेको आज 5000 वर्ष भइसक्यो भनेदेखि कहाँ कहाँ पुग्यौँ त हामी?
हो
ढुङ्गामा खुन चढाउँदाखेरि कहाँ कहाँ पुगिसक्यौँ त, होइन?
हो हो हो।
त्यस कारणले गर्दाखेरि त्यो कुरो सोच्ने कि नसोच्ने हो? त्यस कारणले गर्दाखेरि हामीले त सच्चा ईश्वर पुजेका छौँ। हे प्रभु, हे नाथ, तपाईँको सृष्टि हो, हामी संसारका जगतका प्राणीहरू, यो जगतै तपाईँको सृष्टि हो।
हो।
यो सृष्टिमा रहेका तपाईँले उत्पादन गर्नुभएका तपाईँको छोराछोरीहरू हामीलाई तपाईँको पशु प्राणी, मान्छे, सम्पूर्ण जात जातिहरू छरिएर रहेका वस्तुहरू तपाईँकै हो र तपाईँले हामीलाई कल्याण गर्नुहोस् है प्रभु, पृथ्वीभरि रहेका सब चिज कल्याण गर्नुहोस् भनेर पूजा गर्नेलाई चाहिँ अनि यो चाहिँ जातिवादी, यो चाहिँ संस्कार मास्दिने, यो चाहिँ कल्चर मास्दिने, त्यस्तो भन्नु त अलिकति उहाँहरूले बुझेर पनि नबुझा हो कि? हाम्रो शब्दमै पनि बुझ्नुपर्ने।
हो।
किन हामी सबै ठाउँ आमासो उपचार जुन कुरो हातमा रेमा पावर रहन्छ, होइन? यो युनिभर्सल भनेको चाहिँ प्राकृतिक चिजहरू लिएर युनिभर्सलबाट चाहिँ हामीले उपचार गर्ने मान्छेलाई चाहिँ यो त्यो जगाउने प्राकृतिक पूजक हो कि हामी काटेर पूजा गर्ने चाहिँ प्राकृतिक पूजक हौँ त?
हो।
प्रश्न त्यहाँ छ नि त।
प्रश्न त्यहाँ छ पक्कै पनि।
अनि हामी सबैजना चाहिँ बसेर चाहिँ हामीले आमासँग आत्मा
हजुर।
मन र शरीरको उपचार भनेर क्याम्प खडा गरेर निःशुल्क उपचार गरेर यत्र हाम्रा मान्छेहरू हिँडिरहेछ। त्यो कल्याणार्थ, समाजको कल्याणको लागि हो कि होइन?
हो।
धेरै मान्छेहरू टेस्टमनी लिँदाखेरि म निको भएँ, यस्तो थिएँ, उस्तो भएँ भनेर निको भएर आएका पनि छन्।
हो।
12 वर्ष 12 वर्ष कुजो भएर बसेका मान्छेहरू डक्टरमा कति 48 लाख भारू सकियो भन्दै आउने मान्छेहरू निको भएर आएर चाहिँ लु तपाईँहरूलाई सहयोग स्वरूप है, दुःख गर्नुभयो भनेर तपाईँहरूको भवन बनाउनुहोस्, कोनी के गर्नुहोस्, यसो गाडीहरू किन्नुहोस् भनेर चाहिँ हामीलाई चाहिँ त्यो एउटा सहयोग समेत दिनुभएको मान्छेहरू खडा छन्।
हो।
अनि त्यो हामीले चाहिँ सेवा गर्दाखेरि गुरुहरूको दर्शन लाएर सेवा गर्नेले चाहिँ कहाँ चाहिँ प्राकृतिक मास्यौँ हामीले, कहाँ प्राकृतिक चाहिँ पुज्यौँ न, अनि कहाँ चाहिँ हाम्रो संस्कार मेटाइदिउँ, अनि कहाँ चाहिँ हामीले चाहिँ संस्कृति मेटाइदिउँ त?
हो हो। हो। हजुर।
त्यो त संरक्षण पो गर्दैछौँ होला त।
हो हो।
मेरो प्रश्न उहाँहरूलाई हो।
पक्कै पनि यो उहाँहरूले महसुस गर्ने कुरा हुन्।
हजुर
अब यति राम्रो यो दर्शनमा लागेर आनन्द जीवन जिरहनु भएछ।
हजुर,
हाम्रो दर्शकहरूलाई एउटा भजन हजुरले गाएर थोरै सानो टुक्का सुनाइदिन म आग्रह गरेँ।
मेरो त स्वर पनि आउँदैन, भजन आफै पलापिराखेको छु कि कुन भजन गाउनु?
हजुर, हजुरलाई जुन आउँछ, जति आउँछ, धेरै सबै गाउनुपर्छ भन्ने पनि छैन।
हजुर
हजुर, थोरै जो पहिला पहिला हिँड्दाको भजनहरू याद छ भने।
हजुर, पहिला पहिला भजनहरू गुरु हजुरले गाउनुहुन्थ्यो।
अघि बढ्दै जाऊ, म सधैँ साथमा छु, खोला नालाले छेक्यो भने म भनिदिनेछु भन्ने भजनहरू गान्थे है।
हजुर। यसलाई लय लगाइदिनु न थोरै।
खोला नालाले छेक्यो भने म सधैँ साथमा छु, भिरमा पनि हिँड्नु परे लहरा भई आइदिनेछु। त्यस्तो नि।
नगर चिन्ता होइन।
नगर चिन्ता हे मेरा नानी, म सधैँ साथमा छु, त्यस्तो भजनहरू।
हजुर।
अनि यो अब अहिले मैले त्यो बरपिपल छायाको भजनहरू भयो, अनि आज राति मेरै साथी बिते 81 होइन, त्यो
हजुर। जे होस् थुप्रै याद छ है पहिला पहिलाको हजुरलाई, तर अब धेरै ग्याप भएर मेमोरीमा ल्याउन अलिक गाह्रो भइरहेछ।
हजुर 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 हजुर।
पक्कै पनि हाम्रो टङ्क बाबा एउटा सङ्घर्षशील, एउटा जीवनलाई नजिकबाट बुझ्नु भएको व्यक्तित्वसँग आज मैले पनि यो प्रेमवादी संवाद गर्न पाएँ। र अब अन्तिममा मैले केही छुट्याएको विषयहरू, क्वेसन अझै हजुरको धेरै छ होला, तर हामी अर्को एपिसोडमा पनि आउँछौँ। र केही त्यस्तो भन्नै पर्ने केही छुट्यो जस्तो लाग्छ भने केही छ कि हजुरको?
जीवनमा अब त्यस्तो उतार चढावहरू धेरै भए होइन। अब गुरु हजुर नभइदिएको थियो भने मैले अघि पनि भने यस्तो अब यो जीवनसम्म आइन्थेन पनि, र यो समाज तपाईँको यो समाज यस्तो हुन्थेन पनि, एउटा उदाहरण पनि बनेको छ होइन।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि हामीले सबै जात जातिहरूलाई समेटेर हिँड्नु भन्नुभएको छ गुरु हजुरले होइन।
हजुर।
अब हामीले नभन्दै अब अभियान त सबै ठाउँमा नै सुरु भएकै छ, तर अब अलिकति के चाहिँ हो भनेर भन्दाखेरि यो दर्शन हो, यो धर्म होइन भन्ने कुरो कतिपय मान्छेहरूले चाहिँ बुझेर पनि नबुझेको जस्तो के।
हजुर हजुर।
अब हाम्रोमा चलन छ नि, किराँत धर्म, हिन्दू धर्म, मुस्लिम धर्म, बौद्ध धर्म भन्ने, त्यसले जगटी राख्दो रहेछ के।
हो हो।
त्यस कारणले गर्दा चाहिँ उहाँहरूले अब बुझ्न बुझाउनको लागि चाहिँ अब यसरी ठाउँ ठाउँमा सानोतिनो कर्नल भन्छ नि, सानो सानो यस्तो प्रवचनहरू जस्तो भलाकुसारी गर्दै हिँड्ने जरुरतहरू देखिन्छ।
हजुर।
अब प्रवचनै गरेर प्रवचन गर्न आउँदा एक दिन प्रवचन गरेर डाकेको ठाउँमा कतिपय मान्छे आउँदैन, आएर पनि त्यो सबै कुरो बुझ्ने कुरो पनि भएन। त्यस कारणले वृत्तान्त गहिरी रूपमा चाहिँ बुझ्दाखेरि बुझाउँदै लानुपर्ने हुन्छ, योहरू देखिन्छ।
घर दैलो गर्दै हिँड्नुपर्ने। हजुर।
अब गुरु हजुर भन्नुहुन्छ नि, अब यो धेरैवटा कुरो शिक्षामा पनि प्रेम हुनुपर्छ होइन। समाजमा प्रेम, जस्तो आमाले नानीको प्रेम जति गर्छ छोराछोरीको, त्यस्तै शिक्षामा पनि प्रेम हुनुपर्छ, विज्ञानमा पनि प्रेम हुनुपर्छ। यदि विज्ञानमा प्रेम थियो भनेदेखि यो दुनियाँभरि लडाइँ गरेर त्यत्रो त्यत्रो युक्रेनको ध्वस्तहरू जस्तो होइन, विश्व वर्ल्ड वारहरू जस्तो हुन्थेन होला। राजनीतिमा पनि प्रेम हुनुपर्छ। राजनीतिक व्यक्तित्वहरू यदि प्रेम भइदिएको थियो भने यो देशमा यस्तो मात्रै अशान्ति भएर बस्नुपर्ने थिएन होला, आदि इत्यादि धेरै कुराहरूमा छ के।
हो।
यो कुरोमा चाहिँ प्रत्येकमा हामी सबैजनाले बुझाउनु पर्ने हुन्छ। यो अब गुरु हजुरको पनि ईश्वरको आशीर्वाद पनि लागोस्।
हजुर।
जस्तो राजनीतिक नेतृत्वहरूमा, राज्यको नेतृत्वमा बस्ने पङ्क्तिहरूमा नि यो प्रेमको भावनाहरू जागोस् भन्ने कामना गर्नुपर्ने हुन्छ। त्यो हामी सबैले गरौँ, हेरौँ अब उहाँहरूको प्रेम कतिको जाग्छ, गुरु हजुरको आशीर्वाद कतिको लाग्ने हो होइन।
हजुर। हो हो। अब जाँदा जाँदै हाम्रो संसारभरि रहनुभएको प्रेमवादीहरू र अन्य महानुभावहरूलाई हजुरको अन्तिम सन्देश केही राखिदिनु हुन्छ कि?
हजुरहरूले यो प्रेमवाद दर्शन गुरु हजुर भन्नुहुन्छ, हिजो पनि थियो, आज पनि छ, भोलि पनि चाहिन्छ।
प्रेम भनेको अनिवार्य हो। जब हामीले बिहान बेलुका खाना खाएर मात्रै बाँच्छौँ, यो संसारमा प्रेम बेगर बाँचिँदैन।
हजुर,
त्यसकारणले यो दर्शनलाई फैलाउनको लागि गुरुजुर अगाडि बढ्नु भएको छ। कसै तपाईँ एकजना तपाईँको शत्रु छ, अर्थात् तपाईँलाई नेगेटिभ सम्झिने साथी कोहीजना हुनुहुन्छ, तपाईँलाई पोजिटिभबाट प्रेम देखाउनुहोस्, तपाईँ भोलि उहाँको भयङ्कर साथी हुनुहुन्छ।
हजुर,
प्रेमले त्यस कारणले गर्दाखेरि साथी बन्नुहुन्छ। सबैजनाले यो दर्शनलाई अँगाल्नुभयो भने महान बाटोतिर लम्किनुहुन्छ। म उहाँहरूलाई यो नै सन्देश दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। हाम्रा प्रेमवादका ऐतिहासिक व्यक्तित्व टङ्क बाबासँग आज प्रेमवादी संवाद गरियो र बाँकी रहेको अन्य विषयहरूमा म अर्को एपिसोडमा भेट्ने बाचाका साथ आज यो कार्यक्रममा आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै हामी बिदा लियौँ।
हवस्, सेवाङमी जय प्रेम।
हजुर, जय प्रेम।
सम्पूर्ण विश्वलाई कल्याण होस्, सम्पूर्ण विश्वको मानवहरूलाई कल्याण होस्, विश्व शान्ति रहोस्, प्राणी पशु प्राणीलाई शान्ति होस्।
हजुर हजुर हजुर,
सबैजना तपाईँ हामी अहिले हाँसेको जस्तो हाँसी खुसी नै बस्न पाओस् भन्ने ईश्वरसँग प्रार्थना गरौँ।
हो, हस्, ल, Thank you है।
धन्यवाद।
हस्।
हस्।